सुपर मोडल रहेकी इभा एक फ्यासन म्यागजिनकी कभर बनिसकेकी छन्, तर दुनियाँलाई आफ्नो रूपले कायल गराउने उनी आज पनि सधैँ देख्ने त्यो भयानक सपनालाई देखेर मजाले तर्सिन्छिन्। हुन त एक मोडलको लागि उनको फिट बडी र सुन्दरता नै सबथोक हुन्छ, तर सपनामा आफूलाई मोटी अनि अग्ली केटीको रूपमा देखेपछि उनी डराउनु त स्वाभाविक नै हो। अनि सपनामा उनी हाँसोको पात्र मात्र होइन, हायुन नामको एक केटाको इन्सल्टलाई पनि सहने गर्छिन्। यानि कि रियल लाइफमा पनि इभाले हायुनलाई राम्रोसँग चिनेकी छन्, तर हायुन को हो र उसलाई इभाले कसरी चिनिन् त्यो त पछि नै थाहा हुनेछ। र सुपर मोडल इभाको रियल नेम हाना रहेछ, तर आफ्नो हाना नामलाई उनले इभाको परिचयसँगै लुकाएकी रहेछन्। अनि अब हाम्रो कहानीको मेन क्यारेक्टर हायुनलाई देखाइन्छ, जो एक अन्टरप्रिनरको साथमा एक सेफ पनि हो। आफ्नो होटलमा प्रोभाइड गरिने खाना बेस्ट होस् भन्ने चाहेको हायुनलाई जब यस सेफले खानामा नराम्रो ओइलको युज गरेको थाहा हुन्छ, तब कति पनि समय खेर नफालिकन हायुनले उसलाई जबबाट निकालिदिन्छ। उसका एसिस्टेन्ट निना र मिन्जीले यसो नगर्न भनी सम्झाउँछन् पनि, तर हायुनले कसैको कुरा सुन्दैन र पार्टीमा आफूले बनाएको खानाले त्यस सेफको खानालाई रिप्लेस गर्ने सोचेर हायुन अब एक सेफको रूपमा तयार हुन थाल्छ। यही होटलमा इभाको पनि फ्यासन सो थियो, जसलाई कम्प्लिट गरेर उनी घरको लागि निस्कँदै हुन्छन्, तर भोकले अति नै छटपटाएकी उनी यहाँ त्यस वेटरको हातमा ती पेस्ट्रीलाई देखेर बिचरीले त आफ्नो पेटमा कन्ट्रोल नै गर्न सक्दिनन् र ती दुईलाई पछ्याउँदै हायुनको त्यस पार्टीमा पुग्छिन्, जहाँ आफूलाई कसैले नचिनुन् भनेर आफ्नो फेसलाई मास्कले कभर गरेर खाना लिन जान्छन्। तर सायद भगवान पनि उनको साथमा छैनन् जस्तो छ, त्यसैले त केही खानै पाउँदिनन्। घर जानको लागि निस्केकी इभाको पाइला तब रोकिन्छ जब अगाडिबाट आउँदै गरेको हायुनलाई उनले देख्छिन्। हायुनलाई उनले चिने पनि उसले भने उनलाई चिन्दैन, तर हायुन प्रतिको उनको रिस आज पनि शान्त भएको रहेनछ। खासमा 10 वर्ष अघि इभा र हायुन क्लासमेट थिए र त्यति बेला मोटी रहेकी इभाको नाम हाना थियो। हायुनलाई लाइक गर्ने उनले एक दिन लेटर मार्फत आफ्नो फिलिङ कन्फेस गरेकी हुन्छन्, तर हायुनले उनको लभ लेटर रिजेक्ट गरेको रहेछ, जसले गर्दा हानाले स्कुलमा साथीहरूको खुब बुल्ली सहनु परेको थियो, खास गरी उनको भद्दा शरीरको कारण। अनि त्यस दिनदेखिबाट हानाले दुब्लाउनको लागि अति नै मिहिनेत गरेकी रहेछन् र आफ्नो अतीतलाई बिर्सन उनी हानाबाट इभा बनेकी थिइन्। अब यहाँ प्रेजेन्टमा हायुनको कारण त्यस फुड राइटरको इन्सल्ट भएपछि हायुनसँग उनी निकै रिसाउँछिन्। यो सब देखिरहेकी इभा पनि अब त्यहाँबाट जान लागेकी के हुन्छिन्, टेबलमा बिछ्याइएको त्यो कपडासँगै ड्रिङ्क पनि खस्छ। यो सबले लजाएकी उनी अब चुपचाप त्यहाँबाट जान लागेकी हुन्छिन्, तर उनको बाटो छेक्न त्यहाँ हायुन टप्किसकेको थियो। अनि यहाँ उनी लड्ने आँटेकी हुन्छन् कि तब हायुनले उनलाई सम्हालिहाल्छ, तर भोकले छटपटाएकी इभाले भने हायुनको गालालाई राइस डम्पलिङ मानेर सिधै उसका ती गालालाई कोपार्न जान्छिन्। उनको यस्तो करतुतले आत्तिएको हायुन उनीबाट अलगिने चक्करमा सिधै उनीसँगै स्विमिङ पुलमा पुग्छ। इभाबाट छुटकारा पाएर हायुन घर आइसकेको हुन्छ, तर उनको ख्यालबाट भने अझ पनि उसले छुटकारा पाएको छैन र किन किन इभाको कारण आज उसलाई आफ्नो सानोकी साथीको झझल्कोले सताइरहेको छ। सायद उनलाई पनि इभालाई झैँ राइस डम्पलिङ मनपर्ने भएकोले होला। बाथरुमबाट बाहिर आएर आफ्ना असिस्टेन्ट निना र मिन्जीलाई उसले अर्डर दिन्छ कि पार्टीवाली त्यस केटीलाई खोज्न भनेर। यता इभा पनि 10 वर्ष अघि हायुनलाई लेखेको त्यस लभ लेटरलाई हेरेर निराश भइरहेकी हुन्छन् भने यही लेटरले उनलाई याद पनि दिलाउँछ उनले उसलाई कति घृणा गर्छिन् भनेर। आखिर 10 वर्षदेखि उनी हायुनले दिएको त्यस पीडाको कारण आँसुमा पिल्सिएकी छन्। अर्को दिन अगाडिबाट हायुन आउँदै गरेको देखेर इभा डराए जस्तै हुन्छिन्, कतै उसले आफू नै 10 वर्ष अघिकी मोटी हाना हुन् भनी चिन्ने हो कि भनेर। तर हायुनले उनलाई चिन्दैन र उसको लागि त उनी मोडल इभा मात्र हुन्। र यही कुराको फाइदा उठाएर अब इभाले पनि एक कुकिङ कम्पिटिसनमा गेस्टको रूपमा जाने निधो गर्छिन्, जहाँ हायुनको ग्रुपले पनि भाग लिएका थिए। यानि कि हायुनले आफूलाई दिएको पीडाको बदला लिने भनी उनले ठानिसकेकी छन्। अनि अब त्यस कुकिङ कम्पिटिसनमा पुग्न साथ इभाले उसलाई एक थप्पड दिन्छिन्, 10 वर्ष अघि आफ्नो फिलिङको मजाक बनाएकोमा। आफ्नो बदला पुरा भएकोले उनी जोड जोडले हाँस्न थाल्छिन्, तर यो त उनको एक कल्पना मात्र रहेछ। अनि जजको रूपमा आएकी उनले त्यस खानालाई चाखेर हायुनको अपोजिट टिमको निकै प्रशंसा गर्न थाल्छिन्, ताकि हायुनलाई नरमाइलो लागोस् भनेर। तर हायुनले त सिधै आफूले बनाएको खाना पनि चाख्न भन्छ र यसो हायुनले बनाएको खाना मुखमा हालेकी मात्र के हुन्छिन्, आत्तिँदै अब उनी त्यहाँबाट दौडिन थाल्छिन्। भाग्दै रुमतर्फ लागेकी इभाको शरीर एक्कासी मोटो हुँदै जान्छ र यहाँ बल्ल हामीलाई थाहा हुन्छ कि वर्षौँ अघि आफ्नो वेट लस गरेर हाना इभामा चेन्ज भए पनि उनलाई एक अनौठो रोग रहेछ कि यदि उनले एक दिनमा 1000 क्यालोरी भन्दा बढी खाइन् भने एक्कासी उनी मोटी हानामा चेन्ज हुने रहेछन्। उनको यस्तो अवस्थाको बारेमा उनको म्यानेजर जिनलाई मात्र थाहा रहेछ, त्यसैले त आज पनि ऊ उनको मद्दतको लागि गइहाल्छ।
यता हायुनको रेपुटेसन भने टोटल्ली डाउन भइसकेको छ, किनकि कम्पिटिसनमा इभा हायुनको खाना खान साथ भागेकोले सबैलाई उसको खानामा केही न केही खोट भए जस्तो लाग्दै थियो। इभाले जानी जानी कम्पिटिसनमा त्यो सब नाटक गरेकी हुन् भन्ने सोचेर अब उसले उनलाई लन्चमा इन्भाइट गर्ने निर्णय लिन्छ, ताकि उनीसँग भेटेर सबै कुरा सर्ट आउट गर्न सकियोस् भनेर। यता इभा आफ्नो वेटलाई घटाउन कडा मिहिनेत गर्दै हुन्छन्, जहाँ जिनले उनलाई सुनाउँछ कि हायुनले उनलाई लन्चमा इन्भाइट गरेको छ भनेर। उसँग बदला लिने यस्तो मौका पटक पटक आउँदैन भनेर उनी हायुनको लन्चको प्रस्तावलाई एक्सेप्ट गर्छिन्, तर जिनले भने उनलाई त्यसो नगर्न भन्दै थियो। आफ्नो वेट फेरि लस गरेर इभा हायुनकोमा लन्च गर्न पुग्छिन्, जहाँ हायुनले उनको अघि आफूले बनाएका ती डिसहरू सर्भ गर्दै थियो। ती खानाहरूलाई खाने इभाको मन पनि निकै थियो, तर 1000 क्यालोरी भन्दा बढी खान नसक्ने उनी यति धेरै डिस कहाँ खान सक्छिन् र? त्यसैले उनले नखाने बताउँछिन्, तर उनको कारण खराब भएको आफ्नो रेपुटेसनलाई सुधार्न यी खाना उनलाई खुवाउन पनि त जरुरी छ। अनि बाध्य भएर उनले ती डिसहरू थोरै थोरै चाख्न थाल्छिन् र त्यसपछि भन्छिन् कि यो खानालाई बनाएको मान्छे बिल्कुलै इमोसनलेस रहेछ, त्यसैले त स्वादमा कुनै इमोसन नरहेको यो खाना बेकार छ। यति भनेर उनी जान लागेकी हुन्छिन्, तर यहाँ हायुन पनि उनलाई नानाभाती कुरा सुनाउन पछि पर्दैन। रिसमा आगो भएकी उनी उसलाई एक थप्पड हिर्काउनै लागेकी हुन्छिन् कि तब हायुनले पनि पैसाकी भोकी उनी जस्तै मोडललाई उनले चाहे जतिको पैसा सित्तैमा दिने बताएर जान्छ। इभा त यहाँ उसँग बदला लिन आएकी थिइन्, तर यहाँ त उल्टै उनको पो बेइज्जत भयो। उसले आफ्नो गरेको त्यस्तो इन्सल्टलाई सहन नसकेर इभा घरमा आएर खुब रुन्छिन्, जहाँ जिनले उनलाई सम्झाउने कोसिस गर्दै थियो। यता हायुनले आफ्नो कम्पनीको न्यू ब्रान्ड स्पोक्सपर्सनको रूपमा इभालाई हायर गर्ने निर्णय लिएको हुन्छ, जुन कुरा उसले निनालाई पनि बताउँछ। अर्को दिनको बिहान आफूलाई ऐनामा देखेर इभा सक हुन्छिन्, किनकि हिजो हायुनको घरमा 1000 क्यालोरी भन्दा बढीको खाना खाएर पनि उनी मोटाएकी थिएनन्। त्यसैले अब उनलाई बुझ्न बेर लाग्दैन कि हायुनले बनाएको खानामा केही न केही खास त छ भनेर। लामो समयदेखि हायुनले आफ्नो ड्याडले बनाउने जस्तो एक खास डिस बनाउने कोसिस गर्दैछ, तर जति कोसिस गरे पनि त्यो फिलिङ र स्वाद भने उसले आफूले बनाएको डिसमा ल्याउन सकेको रहेनछ। र यहाँ स्याड भएको हायुनलाई उसको अङ्कलले सम्झाउने कोसिस गर्छन्। यता इभाले जिनलाई बताउँछिन् कि हायुनको खानामा केही खास हुनुपर्छ जसले गर्दा उनी मोटाइनन् भनेर। तर जिनले उनको कुरामा विश्वास नगरेपछि त्यो कम्पिटिसनवाला दिनको भिडियो ती दुवैले हेर्न थाल्छन्, जसमार्फत इभाले थाहा पाउँछिन् कि त्यस दिन उनी मोटी हायुनको खानाले होइन अर्को टिमको खानाको कारण भएकी थिइन् भनेर। तर अझ पनि जिन यो कुरामा विश्वास गर्न तयार हुँदैन। एकछिनमा हायुनकी असिस्टेन्ट निना जिनको सामु आई उसलाई बताउँछिन् कि हायुन आफ्नो फुड कम्पनीको रिप्रेजेन्टेटिभ इभालाई बनाउन चाहन्छन् भनेर। र इभाको लागि आएको यो प्रस्तावलाई जिनले सिधै टुक्राइदिन्छ। यो कुरा निनाले हायुनलाई आएर सुनाउँछिन्, जसले गर्दा हायुन आफ्नो कम्पनीको खस्किँदै गएको रेपुटेसनको लागि चिन्तामा डुब्न थाल्छ। उता इभा र जिन एकसाथ थिए र हिँड्दै गर्दा यहाँ इभाले हायुनको एक एडभर्टाइजमेन्ट देख्छिन् कि आफ्नो कम्पनीलाई बचाउनको लागि हायुनले फ्रीमा खाना बाँड्नेछ भनेर। यो देखेर इभाले आफू पनि त्यहाँ जान चाहेको कुरा जिनलाई बताउँछिन्, उसको खानामा के खास छ त्यो चेक गर्नको लागि। तर जिनले भने उनलाई त्यहाँ जाने पर्मिसन नै दिन्न। तर इभालाई जिनको पर्मिसनको के नै पो खाँचो थियो र, त्यसैले त उति बेला नै उनी मुख लुकाई लुकाई भए पनि हायुनको त्यस सित्तैमा खाना बाँड्ने इभेन्टमा पुग्छिन्। यहाँ उनी पेट भरिने तरिकाले टन्न खाना खान्छिन्, तर पनि उनी मोटी हुन्नन्, जसले गर्दा इभा निकै खुसी हुन्छिन्। अनि सधैँ चराले जति खाना खाएर आफ्नो पेट भर्ने उनले बिना चिन्ता यति धेरै खाना खाने मौकालाई कसरी गुमाउन सक्थिन् र? त्यसैले अर्को पटक पनि उनी आफ्नो लुक चेन्ज गरेर खाना खानेहरूको लाइनमा उभिन्छिन्। तर यता जिनले भने अनलाइनमा पोस्ट गरिएको त्यहाँको फोटोमा इभालाई देखिहाल्छ। अनि यता इभाले पनि खानाले भरिएको आफ्नो सेकेन्ड प्लेट उठाइसकेकी हुन्छिन्, तर हायुनलाई भने उनीमाथि शङ्का भइसकेको थियो र उनको फोनमा आएको जिनको कलले त ऊ कन्फर्म हुन्छ कि उनी सुपर मोडल इभा हुन् भनेर। त्यसैले कति पनि समय खेर नफालिकन उसले मिडिया अनि सबैको सामु उनलाई एक्सपोज गरिदिन्छ र इभा जस्ती सुपर मोडल फ्रीको खाना खान आएको देखेर सबैजना तीन छक पर्छन्। अनि यही मौकाको फाइदा उठाएर हायुनले भन्छ उसको कम्पनीको न्यू रिप्रेजेन्टेटिभ इभा हुन् भनेर। अनि बाध्य भएर उनले पनि उसको कुरामा कुरा मिलाउनै पर्छ। अर्को दिन निनाले हायुनलाई बताउँछिन् कि बिजनेसम्यान सिनले उसलाई एक प्राइभेट पार्टीमा इन्भाइट गरेका छन्, जहाँ हायुनका कम्पिटिटर हुने कुरा पनि उनले बताउँछिन्। र हायुनले पनि इभाको साथमा त्यस पार्टीमा जाने निधो गर्छ। त्यसैले अब उसले इभालाई कल गर्छ र इभा पनि सिनको त्यस पार्टीमा जान नचाहेकी त कहाँ हो र? आखिर सिनको नाम फेसन र फुड इन्डस्ट्री दुवैमा निकै ठुलो जो छ। अनि हायुनको प्रस्तावलाई एक्सेप्ट गरेकी उनी पार्टीवाला दिन हायुनको घरमा पुग्छिन्, किनकि हायुन उनीसँगै त्यस पार्टीमा जान चाहन्छ।
यहाँ किचनमा उसको लागि जुस बनाएर राखिएको थियो, त्यसैले उसलाई सताउन यहाँ उनले भएभरको मसला त्यस जुसमा हालिदिन्छन्। तर हायुनले त त्यस्तो नमिठो जुसलाई एकैचोटिमा पिएको देखेपछि इवा यहाँ अचम्मै पर्छिन्। एकछिनमा अब यी दुई पार्टीमा पुग्छन्, जहाँ हायुनको भेट उसको कम्पिटिटर यङसँग हुन्छ र यहाँभित्र पार्टीमा यङको म्यानेजरले सिनको सेफसँग कुरा गर्दै थियो कि हायुनको खानामा केही गडबड गरिदिन भनेर, ताकि पार्टीमा सबैलाई हायुनको सिक्रेटको बारेमा थाहा होस् कि हायुनले आफ्नो टेस्ट सेन्सलाई गुमाइसक्यो भनेर। यी दुईको कुरालाई यहाँ इवाले पनि सुनिरहेकी थिइन्, त्यसैले अब उनलाई बुझ्न बेर लाग्दैन कि कुनै पनि खानेकुराको स्वाद नथाहा पाउने हायुनले अघि कसरी त्यो ड्रिङ्कलाई पियो भनेर। एकछिनमा यहाँ सबैलाई सुप सर्भ गरिन्छ र यङको प्लानको बारेमा थाहा पाइसकेकी उनले यहाँ यङलाई झुक्काएर उसको र हायुनको सुप एक्सचेन्ज गरिदिन्छन्। अनि यो देखेर हायुनले पनि बुझिहाल्छ कि इवालाई उसको सिक्रेटको बारेमा थाहा भएछ। अनि त्यति नमिठो सुप सर्भ गरिएकोमा सिनले अब आफ्नो त्यस सेफलाई फायर गरिदिन्छन् भने इवासँग बाहिर आएका हायुनले उनीप्रति आभार व्यक्त गर्छ आफ्नो हेल्प गरेकोमा। अनि इवा उसको हातको खाना खान चाहेको बताएपछि हायुन उनलाई घर ल्याएको हुन्छ, जहाँ आज यी दुवैजना नसामा धुत थिए र नसाको तालमा यी दुईले त्यो रात एउटै बेडमा बिताउँछन्। भोलिपल्ट बिहान उठ्न साथ इवाले देख्छिन् कि उनी फेरि मोटी भइसकिछन् भनेर। त्यति नै बेला निन्द्राबाट बिउजिएको हायुनले उनलाई देख्न साथ चिनिहाल्छ कि उनी त उसकी सानोकी साथी हाना हुन् भनेर। उनी त्यहाँबाट भागेसँगै हायुन पनि उनको पछि पछि गएको हुन्छ, तर उनी जिनको कारमा चढेसँगै उसले उनलाई भेट्टाउन सक्दैन। जिनले उनलाई आफ्नो घर ल्याइसकेको हुन्छ, जहाँ उनी हिजो बेलुका हायुनसँग पिएको त्यस ड्रिङ्कको कारण मोटाएको बताउँछिन्। हतारमा उनी हायुनको सर्ट लगाएर भागेकी थिइन्, त्यसैले उनको कपडा लिन जिन उनको घरतर्फ लाग्छ। हायुन पनि इवाको अपार्टमेन्टतिर नै जान लागेको हुन्छ, तर त्यहाँ जिनलाई देख्न साथ उसले चिनिहाल्छ कि ऊ त हाना र आफ्नो सानो हुँदाको साथी हो भनेर। वर्षौँ अघि उसको कारण इवाले सहेको बुल्लीले जिन पनि हायुनसँग रिसाएको रहेछ र आज पनि उसँग बोल्न नचाहेको जिनले कार कुदाइहाल्छ, तर हायुनले पनि उसलाई समातिहाल्छ। यहाँ उसले हाना कहाँ छिन् भनी जिनसँग सोध्दै थियो र हायुनलाई इवा र हाना एउटै केटी हुन् भन्ने कुरा थाहा नभएको बुझेपछि जिनले हाना कहाँ छिन् त्यसको बारेमा आफूलाई थाहा नभएको बताउँछ, तर हायुन त हानालाई भेटेर उनीसँग माफी माग्न चाहेको रहेछ। हायुनलाई राम्रोसँग थाहा छ हानाको बारेमा जिनलाई थाहा छ भनेर र उसले अति नै गरेपछि जिनले बताइदिन्छ कि हाना एब्रोड गइसकिन्। बिहान मात्रै आफूले हानालाई आफ्नो घरमा देखेकाले यो कुरामा विश्वास गर्न हायुनलाई गाह्रो थियो, त्यसैले जिनले फेरि अर्को झुट बोल्छ कि एब्रोड जानु अघि हाना तिमीलाई भेट्न चाहन्थिन्, त्यसैले मेरो र इवाको हेल्पले उनी रातमा तिम्रो बेडमा पुगेकी थिइन्। हायुनलाई अझ पनि उसको कुरामा विश्वास भएको थिएन, त्यसैले उसले हानाको बिहे भइसक्यो भन्दै हानाको झुटो म्यारिज सर्टिफिकेट पनि देखाइदिन्छ। अनि यो सब कुरा जानेर हायुन यहाँ निकै निराश हुन्छ भने जिन मक्ख थियो कि फाइनल्ली उसलाई आफ्नो झुटमा विश्वास भयो भनेर। केही दिनपछि हायुन इवालाई भेट्न उनको बिल्डिङमा आएको हुन्छ र इवा पनि बिल्कुलै ठिक भइसकेकी थिइन्, त्यसैले जिनको घरबाट आज उनी पनि आफ्नो अपार्टमेन्टमा फर्किएकी हुन्छन्, जहाँ लिफ्टमा हायुन र उनको भेट भइहाल्छ। बिस्तारै हायुन उनको नजिक बढ्दै उनीसँग फ्लर्ट गर्न थाल्छ भने उसको क्लोजनेसले इवा अप्ठ्यारो महसुस गर्न थाल्छिन्। हाना कहाँ छिन् भनी उसले उनीसँग सोध्दै थियो, तर इवा हानाको बारेमा उसलाई के नै पो बताउन सक्थिन् र त्यसैले अब उनी आफ्नो अपार्टमेन्टमा भागिहाल्छिन्। तर हतारमा उनले आफ्नो सुटकेसलाई भने त्यहीँ छाडेकी रहेछन् र यता हायुनले त त्यस सुटकेसलाई आफूसँग आफ्नो घर ल्याएको रहेछ। यो कुरा थाहा पाउन साथ इवा उसको घर पुग्छिन्, किनकि त्यस सुटकेसमा त्यो सर्ट पनि छ जसलाई लगाएर उनी भागेकी थिइन् आफू मोटी हानामा चेन्ज भएपछि। र हायुनले त्यो सर्टलाई देखे बर्बाद हुन सक्थ्यो, त्यसैले उनी अब सुटकेसलाई लिएर जान लागेकी हुन्छन्, तर हायुनलाई त उनीमाथि शङ्का भइसकेको छ। अनि सुटकेस खोसाखोस गर्ने चक्करमा ओपन भइहाल्छ, जहाँ उनको कपडामा आफ्नो त्यस सर्टलाई देखेपछि यसको बारेमा उसले सोध्न थाल्छ, जसको जवाफमा उनले भन्छन् म तिमीलाई निकै लाइक गर्छु, त्यसैले त हाना जानु अघि उनीसँग तिम्रो सर्ट मागे। अनि मौका छोपेर इवा त्यहाँबाट भागिहाल्छिन्। तर हायुन आज फेरि जिनलाई भेटेर हानाको बारेमा सोध्न थाल्छ, किनकि त्यस दिन हानाको बारेमा उसले भनेका कुरा झुटो हो भने उसले बुझिसकेको थियो। तर आज जिनले पनि क्लियरली भनिदिन्छ कि उसले हानाको बारेमा कहिल्यै बताउने छैन, किनकि 10 वर्ष अघि तिम्रो कारण हानाले धेरै दुःख पाइसकेकी थिइन् र यो पटक म त्यस्तो हुन दिने छैन। अनि यही कारण आज यी दुईको फाइट हुन्छ, जहाँ यी दुईको फाइटलाई एक मिस्टेरियस पर्सनले क्यामेरामा रेकर्ड गर्दै हुन्छ। त्यस मान्छेले त्यो भिडियो हायुनको कम्पिटिटर यङलाई दिएको हुन्छ र यङ त्यही फुड कम्पनीको प्रेसिडेन्ट हो जसले हायुनको विरुद्धमा सिनको कम्पनीले अर्गनाइज गरेको कुकिङ कम्पिटिसनमा भाग लिएको थियो। यानि कि त्यस कम्पिटिसनलाई जित्न नै यङले हायुनलाई बदनाम गर्न यो सब गर्दैछ।
अनि हायुनको बारेमा फैलिएको रुमरको कारण सिनले पनि त्यस कम्पिटिसनको विनर यङको फुड कम्पनीलाई गराउने सोचेर भोलि यङलाई भेटी कन्ट्र्याक्ट साइन गर्ने निर्णय लिएका हुन्छन्। तर अर्को दिन यङको साथमा त्यस सेफलाई देखेपछि सिन अचम्मै पर्छन्, किनकि त्यस सेफलाई त्यो पार्टीवाला दिन उनले फायर गरेका थिए। त्यसैले सिनलाई अब शङ्का हुन थाल्छ कि कतै कम्पिटिसन जित्नको लागि यङले हायुनसँग कहीँ षड्यन्त्र त रचेको होइन भनेर। त्यसैले अब सिनले त्यस कुकिङ कम्पिटिसनको विनर यङलाई नबनाउने सोचेर फर्किन्छन् र धेरै सोच विचार गरेपछि मात्र विनरको नाम अनाउन्स गर्ने निर्णय लिन्छन्। यता हायुनले यङको कारण फैलिएको आफ्नो झुटो रुमरलाई बन्द गर्न एक टिभी सोमा इन्टरभ्यू दिँदै थियो, जहाँ उसले बताउँछ कि हाई स्कुलकी आफ्नी साथीलाई उसले खोजिरहेको छ भनेर। यहाँ हायुनले हानाको कुरा गरिरहेको थियो, तर उसको इन्टरभ्यू हेरिरहेकी इवालाई भने यो सब उसको नाटक हो जस्तो लागिरहेको हुन्छ। अनि अब घरमा पुगेर हायुनले त्यस रातको आफ्नो घरको सीसीटीभी फुटेज चेक गर्छ, जसलाई हेरेर ऊ स्योर हुन्छ कि त्यस रात घरमा ऊ र इवा बाहेक कोही थिएनन्। इवा र हाना एउटै मान्छे हुन् कि भनेर हायुनलाई शङ्का भइसकेको थियो। त्यसैले यही कुरा पत्ता लगाउन ऊ त्यही दिन इवा बस्ने बिल्डिङमा इवाकै अपार्टमेन्टसँग जोडिएको अर्को अपार्टमेन्टमा सिफ्ट हुन्छ र यो कुरा थाहा पाएर इवा पनि अचम्मै पर्छिन्। चिन्तामा परेकी उनी अब जिनको अघि गएर उसलाई यो सबको बारेमा बताइदिन्छन्, जहाँ जिनले उनलाई सम्झाउँछ कि हायुनबाट उनी जति टाढा रहनेछिन् त्यति नै राम्रो हुनेछ भनेर। अनि यता यङलाई आफ्नो म्यानेजर मार्फत थाहा हुन्छ कि सिनको कम्पनीले कन्ट्र्याक्ट हायुनसँग साइन गरिसकेछ भनेर। अनि जुन कन्ट्र्याक्टको लागि उसले त्यति धेरै मिहिनेत गरेको थियो त्यो कन्ट्र्याक्ट हायुनले पाएको थाहा पाएपछि यङ कसरी खुसी हुन सक्छ र? सिनको कम्पनीले एक ब्युटी कम्पिटिसनको अर्गनाइज गरेको रहेछ, जसको लागि आज सबै मोडल सिनको 7 स्टार होटल वर्ल्ड एन्जलमा आएका हुन्छन् र त्यस कन्टेस्टमा इवाले पनि भाग लिएकी रहेछन्। कम्पिटिसन पहिले यी सबलाई ट्रेनर सोराले ट्रेनिङ दिने रहेछन्, जसको लागि आज उनीहरू सबै मोडलको फोन पनि लिइन्छ। यहाँ सोराकी चम्चीले सोरा आफूहरूको रोल मोडल रहेको बताउँदै उनले एक दिनमा 1200 क्यालोरी भन्दा बढी नखाने बताउँछिन् र तब अर्की कन्टेस्टेन्टले इवाले त जम्मा 1000 क्यालोरी खाना मात्र खाने बताउँछिन्। यो सुनेर जेलस भएकी सोराले इवा नै आफूहरूको रोल मोडल रहेको बताउँछ भने डिनरको टाइममा प्लेटमा नै हराउने खाना उनलाई दिन्छ। यता हायुन डिनरको लागि इवाको प्रतीक्षामा थियो, तर उनी नआएपछि उनको अपार्टमेन्टको ढोका ढकढकाउन थाल्छ, जहाँ एकछिनमा नै आफ्नो म्यानेजर मिन्जी मार्फत उसले थाहा पाउँछ कि ब्युटी कन्टेस्टको लागि इवा ट्रेनिङको लागि गएकी छिन् भनेर। बिचरा हायुन इवालाई मिस गरेर स्याड हुन थाल्छ भने उता भोकमा छटपटाएकी इवाले पनि उसलाई नै मिस गर्न थाल्छिन्। त्यसैले हायुनसँग कन्ट्याक्ट गर्न बिरामी भएको नाटक गरेर मेडिकल रुममा पुग्छिन्, तर उसलाई कन्ट्याक्ट गर्नु अघि नै छुच्ची सोराले फोन खोसिहाल्छे। भोकले तडपिएकी उनले अर्को दिन फुलका पत्रहरू खाएर पेट भर्न थाल्छिन्, किनकि सोराले त उनलाई खानेकुरा नदिने निर्णय लिएकी रहेछ। तर त्यति नै बेला हायुनको फुड कम्पनीबाट सबै कन्टेस्टेन्टको लागि खाना आएको थाहा पाएपछि भाग्दै बाहिर गएर उसलाई कसेर अँगाल्छिन्। आखिर भोकोलाई खाना खुवाउने भन्दा महान काम अरू के नै पो हुन सक्छ र। हायुन र इवाको क्लोजनेसले जेलस भएकी सोरा अब हायुनलाई सोध्न थाल्छिन्, तिम्रो फियोन्से छिन् भनेर तिमीले मलाई रिजेक्ट गरेका थियौ र आज आफैले इवालाई डेट गर्न थालेका छौ। तब हायुनले आफूले उनलाई लाइक नगर्ने भएकोले रिजेक्ट गरेको भनी सुनाइदिन्छ। ट्रेनिङको लास्ट डेमा सिनले एक पार्टी राखेका हुन्छन्, जहाँ सोराले इवालाई केक खुवाउने कोसिस गर्छे, तर यो त इवालाई मात्र थाहा छ कि यदि आज उनले यो केक खाइन् भने के हुनेछ भनेर। त्यसैले उनले यहाँ केक खान खोज्दिनन् र यो नोटिस गरेको हायुनले सोरालाई रोक्दै उल्टै त्यो केकले उसको ड्रेस बिगारिदिन्छ। अनि हायुनले प्रस्ताव राखेपछि इवा उसको डान्स पार्टनर बनेर उसँग नाच्न तयार हुन्छन् र हायुनप्रतिको उनको फिलिङ फेरि डेभलप हुन थालिसकेको छ। त्यही साँझ हायुनले उनलाई एक हिल गिफ्ट गर्छ, जहाँ इवा हायुनको यस्तो बिहेभले निकै खुसी थिइन्। तर उसले त यो सब उनी हाना हुन् कि होइनन् भन्ने कुरा पत्ता लगाउन मात्र गरेको रहेछ। त्यसैले त हिल लगाइदिने बहानामा उनको खुट्टा चेक गर्न थाल्छ, किनकि सानोमा हानाको पाउमा गहिरो चोट लागेको थियो भने उसलाई आज पनि याद छ। तर इवाको पाउमा त्यो चोटको निशान नदेखेपछि हायुन पक्का हुन्छ कि इवा हाना रहिनछिन् भनेर। त्यसैले निराश भएर ऊ त्यहाँबाट जान्छ। अब कम्पिटिसनको दिनलाई देखाइन्छ, जहाँ इवा आफ्नो फाटेको ड्रेसको कारण चिन्तामा थिइन्। तर यहाँ सोराको खुसीलाई देखेर उनले पनि बुझिहाल्छिन् कि कम्पिटिसनबाट उनलाई बाहिर निकाल्न नै सोराले उनको ड्रेसको यो हाल गरेकी हो भनेर। तर इवाले पनि यति सजिलैसँग कहाँ हार मान्न सक्थिन् र। त्यसैले अब उनी आफ्नो ड्रेस फिक्स गरेर स्टेज पुग्छिन्। तर अचानक ड्रेसको स्ट्र्याप फुत्किएपछि आफूलाई निकै लाचार महसुस गर्न थालेकी इवाको हेल्प गर्न त्यहाँ हायुन आइपुग्छ। उनलाई कभर गरेर हायुनले उनलाई आफूसँग ल्याएको हुन्छ, जहाँ यी दुईको यस्तो फिल्मी अन्दाज सबैलाई राम्रो लागिरहेको थियो। अनि नभन्दै यस कम्पिटिसनकी विनर इवा बन्छिन् र यहाँ उनको शिरमा त्यो क्राउन लगाइदिँदा हायुनको मन पनि खुसीले गदगद भइरहेको हुन्छ।
अनि भोलिपल्ट हायुनले उनलाई एक कन्ट्र्याक्ट पेपरमा साइन गर्न दिन्छ, जसमा लेखिएको थियो कि जबसम्म उनी हायुनको कम्पनीको रिप्रेजेन्टेटिभ रहने छिन् तबसम्म उनले कसैलाई पनि डेट गर्न पाउने छैनन् भनेर। त्यस कन्ट्र्याक्टलाई साइन गर्नु अघि इवाले पनि आफ्नो शर्त सुनाउँछिन्, जहाँ हायुनले उनको शर्तलाई स्वीकारेसँगै उनले पनि त्यस पेपरमा साइन गरिदिन्छन्। एक दिन हायुनले इवालाई बताउँछ कि ऊ आफ्नो ड्याडको फेभरेट डिसलाई लन्च गर्न चाहन्छ, तर जति कोसिस गरे पनि ड्याडको जस्तो स्वाद र इमोसन त्यो डिसमा आफूले ल्याउन नसकेको बताउँछ। उसले अघि भन्छ कि ड्याडको त्यो फेभरेट डिस सानो कि मेरी साथीको पनि फेभरेट थियो। यहाँ हायुनले हानाको कुरा गरिरहेको हुन्छ, तर पनि इवा यो बताउने आँट गर्दिनन् कि उनी नै उसको सानो कि साथी हाना हुन् भनेर। अब हायुनले ती डिसहरूलाई बनाउने सोचेर मिन्जीलाई वाइल्ड मसरुम ल्याउन भन्छ, तर बर्सातको कारण मार्केटमा वाइल्ड मसरुम नआएको भनी मिन्जीले बताएपछि त्यही दिन हायुन इवाको साथमा वाइल्ड मसरुमको खोजीमा निस्कन्छ। हिँड्दै गर्दा यहाँ इवाको खुट्टा चिप्लिएपछि हायुनले उनलाई बचाउने कोसिस गर्छ, तर यस चक्करमा उल्टै उसलाई चोट लाग्छ, जहाँ उसको चोटमा पट्टी इवाले गरिदिन्छन्। एकछिनमा यी दुई त्यस मसरुमलाई पाएर घर फर्किँदै हुन्छन् कि तब त्यो सिकारी कुकुर यी दुईको पछि लाग्छ। त्यस डगको कारण उनीहरू त्यहीँ रुखमा फस्छन् भने रातको समयमा एकअर्काको साथमा रहेका यी दुई बीचको माहौल पनि रोमान्टिक बन्दै थियो कि तब हायुनलाई हानाको याद आउँछ र हानालाई लाइक गर्ने ऊ इवाको नजिक कसरी जान सक्थ्यो र, अनि डग पनि त्यहाँ थिएन। त्यसैले हायुन त्यो रात उनलाई त्यहीँ छाडेर आफू एक्लै घर आउँछ भने हायुनको यस्तो व्यवहारलाई उनले बुझ्न सक्दिनन्। अब केही दिनपछिको समयलाई देखाइन्छ, जहाँ इवा र त्यस मोडलको फोटोसुटलाई देखेर हायुन निकै ज्यालस भइरहेको थियो। त्यसैले फोटोसुट रोकेर हायुन उनको नजिक जान्छ, जहाँ उसले त्यस रातको लागि उनीसँग माफी माग्दै थियो त्यो जङ्गलमा उनलाई एक्लै छोडेर आएकोमा। यति बेला इवाले उसलाई केही भाउ दिइरहेकी थिएनन्, जसले गर्दा हायुनको त रिसले पारा नै तात्छ। यहाँ निनाले उसलाई इवाको फोटो देखाउँछिन्, तर रिसाएको हायुनले कुनै पनि फोटो गतिलो नरहेको भन्दै इवासँग आफ्नो कम्पनीले गरेको कन्ट्र्याक्टलाई तोड्ने निर्णय लिन्छ। अनि अर्को दिन नै हायुनले निनालाई अर्डर दिन्छ कि इवासँग गरेको कन्ट्र्याक्टमा अझ एक क्लज एड गर भनेर, यानि कि यदि इवा र हायुन बीचको कन्ट्र्याक्ट बीचमा नै तोडियो भने इवाले हायुनबाट लिएको सबै अमाउन्ट फिर्ता गर्नुपर्नेछ भनेर। यस्तो कुरा थाहा पाएपछि इवा यहाँ रिसले आगो हुन्छिन्। त्यसैले हायुनको यस्तो खालको कन्ट्र्याक्टको सेटलमेन्ट गर्नको लागि जिनले यहाँ उनलाई हायुनलाई फसाउने एक नयाँ आइडिया दिन्छ। जिनको आइडिया अनुसार नै अर्को दिन उनी हायुनको अघि होसै सम्हाल्न नसक्ने तरिकाले ड्रङ्क भए जस्तो नाटक गर्न थाल्छिन्। त्यसैले उसले उनलाई आफ्नो अपार्टमेन्टमा ल्याउँछ, जहाँ उनी हायुनलाई आफूतिर आकर्षित गर्न थाल्छिन् र अघि भन्छिन् कि यदि मलाई लाइक गर्छौ भने किन अभोइड गर्दैछौ। तब हायुनले भन्छ, यो कन्ट्र्याक्ट म प्रतिको तिम्रो रियल फिलिङ जान्नको लागि मैले क्यान्सल गर्दै थिएँ, तर तिमी त झुटो मायाको नाटक गर्दैछौ। अनि उसको यस्तो कुराले रिसाएकी इभा त्यहाँबाट जान्छिन् र आज सेकेन्ड टाइम इभाको फिलिङ हायुनको कारण हर्ट भएको थियो। त्यसैले भोलिपल्टै जिनले हायुनलाई एक मुक्का दिन्छ र इभाबाट टाढै रहन भनी धम्की पनि दिन्छ। हायुनले अब इभाको अपार्टमेन्टसँग जोडिएको आफ्नो अपार्टमेन्टबाट सिफ्ट हुने निर्णय लिएको हुन्छ, तर निनाले धेरै सम्झाएपछि केही हप्ता त्यही अपार्टमेन्टमा बस्ने निर्णय लिन्छ। अर्को दिन निनाले उसलाई बताउँछिन् कि सिनको कम्पनी वर्ल्ड एन्जलको 30औं जन्मोत्सवको सेलिब्रेसनमा उसलाई पनि इन्भाइट गरिएको छ भनेर। अनि यो सुनेर हायुनले त्यस पार्टीमा इवालाई पनि आफूसँग लैजाने निर्णय गर्छ। यो कुरा अब इवाले आफ्नी असिस्टेन्टबाट थाहा पाउँछिन्, जहाँ सुरुमा त उनी सिनको पार्टीमा हायुनसँग नजाने निदो गर्छिन्, किनकि हायुनले उनीसँग कन्ट्र्याक्ट क्यान्सल गरेको थियो नि त। तर उनले उसको पैसा अझ पनि फिर्ता गरेकी थिएनन्, यानि कि अफिसियल्ली हायुन र उनी बीचको कन्ट्र्याक्ट क्यान्सल भएको रहेनछ, जसले गर्दा इभा हायुनसँग त्यस पार्टीमा जान तयार हुन्छिन्। अर्को दिन सिनको पार्टीमा सोरा पनि आएकी हुन्छ, तर जब त्यहाँ हायुन र इभाको एन्ट्री हुन्छ तब सबैले अटेन्सन ती दुईलाई दिन थाल्छन्, जसले गर्दा सोराको त जलेर बेहाल हुन्छ। मिडियाको सामु त उनले हायुनको हातलाई थामेकी हुन्छिन्, तर सबैको नजरबाट ओझ्याल परेर भित्र आउन साथ उसको साथलाई छोडिदिन्छिन् र उसलाई भन्न थाल्छिन् कि म तिमीलाई लाइक गर्छु, तर अब यसको कुनै अर्थ छैन। त्यसैले हाम्रो कन्ट्र्याक्ट जबसम्म अफिसियल्ली क्यान्सल हुने छैन तबसम्म तिम्रो कम्पनीको इमेजमा केही आँच आउन दिने छैन। यहाँ इभालाई चक्कर लागेको देखेर हायुन उनलाई सम्हाल्ने कोसिस गर्छ, तर उनी उसलाई इग्नोर गरेर जान्छिन्। त्यति नै बेला निना त्यहाँ आएर उसलाई बताउँछिन् कि डाइटको कारण इभा निकै कमजोर भएकी छन् भनेर। यो सुन्न साथ उसले इभाको लागि खाना बनाएर इभालाई देऊ भनी निनालाई पठाउँछ, तर एक इम्पोर्टेन्ट कलको कारण उनले त्यो खाना वेटरलाई दिन्छिन्। वेटर पनि इभालाई त्यो खाना छोड्न जाँदै थियो कि तब सोराले जानी जानी त्यस वेटरलाई लडाइदिन्छे, किनकि अघि नै उसले निना र त्यस वेटर बीचको कुरालाई सुनिसकेकी थिए। अब वेटरले हायुनले बनाएर पठाएको खाना हो भने इभालाई त्यो बक्स दिन्छ, तर इभालाई थाहा छैन कि त्यो खाना हायुनले बनाएको होइन, पार्टीमा बनाइएको नर्मल खाना हो भनेर।
खाना खाएर एकछिनमा इभा स्पिचको लागि स्टेजमा आउँछिन्, तर त्यति नै बेला आफू मोटाउन थालेको महसुस गरेपछि उनी त्यहाँबाट भागिहाल्छिन्, जहाँ हायुनले पनि उनलाई पछ्याउँदै थियो। अनि हायुनबाट आफ्नो वास्तविकता लुकाउन चाहेकी उनी बाथरुममा गएकी हुन्छिन्, जहाँ उनको कारण बेहोस भएको त्यो मान्छेको कपडा लगाएर उनी बाहिर त निस्कन्छिन्, तर हायुनबाट लुक्न भने सक्दिनन्। हायुनले आफ्नै हानालाई चिनिसकेको थियो, तर आज पनि उनी ऊबाट भाग्ने कोसिस गर्दै हुन्छिन् कि तब हायुनले आफूले उनलाई लाइक गर्ने बताउँछ। यो सुनेर उनले भन्छिन्, यदि तिमीले मलाई लाइक गर्छौ भने 10 वर्ष अगाडि किन मेरो लभ लेटर प्रिन्सिपललाई दियौ त? अनि 10 वर्ष अघि आखिर के भएको थियो त्यो यहाँ बल्ल थाहा हुन्छ। त्यति बेला हायुनले उनको लभ लेटरलाई एक्सेप्ट गरेको रहेछ, तर आफ्नो फिलिङ उनको सामु कन्फेस गर्नु अघि नै उसकी ममले त्यो लभ लेटर प्रिन्सिपललाई दिएकी रहेछन्, किनकि मोटी हाना हायुनकी ममलाई कति पनि राम्रो लाग्थेनन्। यो कुरा थाहा पाउन साथ हायुन हानाको घर पनि गएको हुन्छ, तर उसको कारण आफ्नै बेस्ट फ्रेन्ड दुखी भएकोले जिन त्यहाँ हायुनसँग लड्न थालेको रहेछ र उता हाना भने हस्पिटलमा थिइन्, किनकि हायुनलाई लेखेको त्यस लभ लेटरको कारण स्कुलमा उनीमाथि भएको त्यो बुल्लीलाई सहन नसकेर उनी बिरामी भएकी रहेछन्। अनि आफ्नी छोरीको यस्तो हाल देखेर ड्याड ममले उनलाई अर्कै स्कुलमा पढाउने निर्णय गरेका रहेछन्, जसले गर्दा हायुनले उनलाई भेटेर कहिल्यै भन्न सकेन कि ऊ उनलाई कति लाइक गर्छ भनेर, न त उसले उनको मिसअन्डरस्ट्यान्डिङ नै क्लियर गरिदिने मौका पायो। अनि यहाँ प्रेजेन्टमा इभा यानि कि हानाले अझ पनि हायुनको कुरामा विश्वास गर्न सकिरहेकी थिएनन्, तर त्यति नै बेला हायुन उनको नजिक गई उनलाई चुम्बन गर्न थाल्छ भने छतको छेउमा उभिएका यी दुईसँगै तल खस्छन्, तर यी दुईको सुरक्षाको पहिले नै व्यवस्था गरिएकोले उनीहरू बच्छन्। हिजोको त्यस घटनापछि बेहोस भएका इभा र हायुनलाई हस्पिटल ल्याइएको रहेछ, जहाँ होसमा आउन साथ इभा सबैभन्दा पहिले हायुनलाई हेर्न जान्छिन्। हायुन अझ पनि गहिरो निन्द्रामा सुतिरहेको थियो, त्यसैले त उनी उसलाई स्पर्श गर्दै निकै भावुक हुन थाल्छिन् भने 10 वर्षदेखि उसलाई नबुझिकन बिना अर्थ उसलाई घृणा गरेकोमा माफी पनि माग्छिन्। हायुनकी मम पनि उसलाई भेट्न आउँदै थिइन् र यो देख्न साथ इभा बाथरुममा गएर लुक्छिन्, जहाँ हायुनकी ममले हायुनलाई भन्दै थिइन् कि मोटी हानालाई उनले आफ्नो छोरा हायुनको लाइफमा आउन दिने छैनन् भनेर। बाथरुममा बसेर यो सब कुरा सुनिरहेकी इभा यहाँ खुब दुखी हुन्छिन्, किनकि हायुनकी ममले आफूलाई एक्सेप्ट गर्ने छैनन् भनेर उनले बुझिसकेकी छन्। अनि मम जान साथ हायुन आफ्नै हानालाई भेट्न जान्छ, तर उनलाई रुममा नदेखेपछि निराश हुन्छ। त्यति नै बेला मिन्जी त्यहाँ आएर उसलाई औषधि खान दिन्छ र आज यो औषधिको स्वाद थाहा पाएर हायुन निकै खुसी थियो। आखिर लामो समयदेखि आफ्नो टेस्ट सेन्सलाई गुमाएको उसको जिब्रोले कुनै पनि चिजको स्वाद त थाहा पाउने भयो। इभा नै हाना हुन् भनेर हायुनलाई शङ्का भइसकेको थियो र आज आफ्नो यही शङ्कालाई पक्का गर्न इभाको ब्लड स्याम्पल डाक्टरलाई दिन्छ इभाको डिएनए टेस्ट गर्न। अनि डिएनए टेस्टको रिपोर्ट आएपछि हायुन स्योर हुन्छ कि इभा र हाना एउटै केटी हुन् भनेर। यता इभा पनि पातली भइसकेकी हुन्छिन्, तर उनलाई यही पीडले खाइरहेको छ कि कतै हायुनलाई उनी नै हाना हुन् भनेर थाहा त भएन भनेर। अनि सबै कुरा थाहा पाइसकेको हायुनले अब आफूले केही थाहा नपाए जस्तो गरी जिनलाई कल गर्छ कि ऊ इभालाई भेट्न हस्पिटल जानेछ भनेर। अनि आफ्नो वास्तविकता हायुनलाई थाहा भएनछ भनेर इभा यहाँ निकै खुसी हुन्छिन् र एकछिनमा नै जिनसँग उनी हस्पिटल पुग्छिन्, जहाँ हायुन पनि आएको हुन्छ। डोर लक गरेर ऊ इभाको नजिक जान्छ भने बिरामी भएको नाटक उनले गर्न थाल्छिन्। तर अब त यसको केही फाइदा नै छैन, किनकि उनको सिक्रेटबाट हायुन कहाँ अन्जान छ र। अनि त्यो डिएनए रिपोर्ट उनको हातमा थमाइदिएपछि इभाले बुझ्छिन् उनी नै हाना हुन् भनेर उसले थाहा पाइसकेछ। अनि केही उपाय नपाएपछि आफू र हाना ट्विन्स रहेको भनी हायुनसँग झुट बोल्न थाल्छिन्, तर उनको झुटमा हायुनले विश्वास गर्ने त कुरै हुँदैन। त्यसैले यहाँ ऊ उनको नजिक जाने कोसिस गर्न थाल्छ, तर उनी जिनसँग मिलेर भागिहाल्छिन्। भोलिपल्ट हायुनले आफ्नो असिस्टेन्ट मिन्जीलाई इभामाथि नजर राख्ने काम सुम्पिदिन्छ र यो कामको साटो पनि आफूलाई पैसा प्राप्त हुने थाहा पाएपछि मिन्जीले त नाइ भन्नै सक्दैन। यता सोराले पनि इभामाथि नजर राख्न भनी एउटा मान्छेलाई पैसा दिन्छे, किनकि पार्टीवाला त्यो रात इभाको कपडामा बेरिएको त्यो मान्छे र त्यो मोटी केटी यानि कि इभा र हायुन बीचको चुम्बनलाई देखेकी सोरालाई शङ्का छ कि त्यो मोटी केटी र इभा एउटै मान्छे हुन् भनेर। एक रात इभा वासरुममा गएको बेला उनको घरमा एक मान्छे घुस्छ, जसले त्यहाँ उनको सामानहरूको भिडियो बनाउँदै थियो। यो देखेर डराएकी इभा भाग्ने कोसिस गर्छिन्, तर त्यो मान्छेले उनलाई देखिहाल्छ। त्यस मान्छेले उनलाई समात्नु अघि नै उनले हायुनलाई कल गरिसकेकी थिइन् र कलमा उनको चिच्याहाट सुन्न साथ हायुन भाग्दै उनको अपार्टमेन्टमा गई उनलाई बचाउन त सफल हुन्छ, तर त्यो मान्छे भने उसलाई हिर्काएर भागिहाल्छ। त्यस लगत्तै यी दुई पुलिस स्टेसनमा पुग्छन्, जहाँ पुलिसले सीसीटीभी क्यामेरामा रेकर्ड भएको त्यो मान्छेलाई देखाउँछन्, जसले इभालाई केही समयदेखि फलो गरिरहेको थियो। तर त्यो मान्छे त मिन्जी नै रहेछ, जसलाई हायुनले नै इभामाथि नजर राख्न पठाएको थियो।
यो कुरा थाहा पाएर इभा यहाँ निकै रिसाउँछिन् र रिसाएर उनी उसलाई छोडेर जान लागेकी हुन्छन् कि हायुनको टाउकोमा लागेको चोटको कारण उसको हालत खराब भएपछि उनी उसलाई लिएर घर आउँछिन्, जहाँ आफ्नो चोटमा औषधि लगाइदिएकी इभामा हायुन हराउँदै थियो भने उसको कारण उनी निकै डिस्टर्ब हुँदै थिइन्। त्यसैले उनले हायुनलाई जान भन्छन्, तर हायुनले भन्छ, मैले तिम्रो ज्यान दुई पटक बचाएकोले त्यसको क्षतिपूर्ति त तिमीले दिनै पर्छ। तर अझ पनि हाना र आफूलाई ट्विन सिस्टर बताइरहेकी उनी पछिल्लो पटक हायुनले आफ्नो होइन आफ्नी दिदी हानाको ज्यान बचाएको बताउँछिन्। अर्को दिन इभाकी ल्यान्डलेडी इभाको अपार्टमेन्टमा आएकी हुन्छन्, जहाँ यो घर आफूले बेचेकाले केही दिनमा इभाले पनि यो घरलाई खाली गर्नुपर्ने बताउँछिन्। इभा यस घरलाई छोडेर कहीँ जान चाहन्थेनन्, त्यसैले ल्यान्डलेडीबाट यो घर हायुनले किनेको थाहा पाएपछि उनी तुरुन्तै उसलाई भेटेर आफू यहाँबाट कहीँ जान नचाहेको बताउँछिन्। तब हायुनले भन्छ उनी कहीँ सिफ्ट हुनु पर्दैन र रेन्ट पनि तिर्नु पर्दैन, तर त्यसको साटो आफू उनीसँग उनको अपार्टमेन्टमा बस्न चाहेको बताउँछ। सुरुमा उनी नमाने पनि पछि भने उनी उसँग त्यो अपार्टमेन्ट सेयर गर्न तयार हुन्छन्। अर्को दिन नै हायुन उनको घरमा सिफ्ट हुन्छ, तर जिनलाई भने यो कति पनि मन परिरहेको थिएन, किनकि कतै हायुनले फेरि इभालाई दुखी गराउने हो कि भन्ने पिर उसलाई छ। यहाँ हायुनले रिक्वेस्ट गरेपछि जिन उसलाई एक चान्स दिन तयार हुन्छ, जसको साटो हायुनले पनि उसलाई निनालाई पटाउने आइडिया दिन्छ, किनकि जिन निनालाई लाइक गर्छ भनेर हायुनलाई राम्रोसँग थाहा छ। अर्को दिनबाट हायुन इभाको नजिक जाने एक मौका पनि गुमाउँदैन, तर उसको मौकाको ब्यान्ड बजाउन जिन टप्किहाल्छ। अब हायुन सही मौका छोपेर उनको नजिक गई उनीसँग चुम्बन माग्न थाल्छ, किनकि सेनको पार्टीवाला त्यो रात जब उनले उसलाई किस गरेकी थिइन् तब उसको टेस्ट सेन्स फिर्ता आएको थियो र फेरि उनले चुम्बन गरे आफू पुरै तरिकाले ठिक हुन्छ कि भनेर। यो सुनेर उनी उसलाई किस गर्न तयार त हुन्छन्, तर यो पटक पनि जिनको कारण सबै मिहिनेत व्यर्थै जान्छ। तर निनाको नामको धम्की हायुनले दिएपछि अबदेखि आफूले उसलाई र इभालाई डिस्टर्ब नगर्ने कुरा जिनले बताउँछ। र अर्को दिन जिन हायुनको हेल्पमा निनालाई लिएर डेटमा जान्छ, तर उसको यो डेट त्यस्तो खास पनि हुँदैन। अब एक दिन इभालाई जिनले बताउँछ कि त्यस रात उनको घरमा घुसेर उनीमाथि हमला गर्ने त्यो मान्छेलाई सोराले पठाएकी थिए। अनि यो सुनेर इभाले बुझिहाल्छिन् सोरालाई उनीमाथि शङ्का भइसकेछ भनेर, र सोराको शङ्कालाई दूर गर्न जिन र उनले एक प्लान बनाउँछन्। उनीहरूको प्लान अनुसार नै अर्को दिन सोराले इभाको फलो गर्छ भने यो देख्न साथ मिन्जीले हायुनलाई यसबारे इन्फर्म गर्छ। इभालाई फलो गर्दै सोरा त्यस क्याफेमा पुगिसकेकी हुन्छ, जहाँ बाध्य भएर उसले इभा र जिनलाई जोइन गर्नुपर्छ। अनि यहाँ इभाले त्यस मोटी केटीलाई आफ्नै ट्विन सिस्टर हानाको रूपमा चिनाउँछिन् र हायुनले आफ्नै दिदी हानालाई निकै लाइक गर्छ भनी सुनाउँछिन् पनि। यानि कि इभा र हाना ट्विन सिस्टर हुन् भन्ने कुरामा सोरालाई विश्वास गराउन नै उनीहरूले झुटको बर्सात गर्दैछन्। यहाँ अब उनीहरूलाई हायुनले पनि जोइन गर्छ र उसले पनि त्यो झुटमा उनीहरूको साथ दिँदै थियो, जसले गर्दा सोरा त्यहाँबाट जान्छ। तर अझ पनि उसलाई इभाको ट्विन सिस्टरवाला कुरामा विश्वास भने भएको छैन। अनि यहाँ इभाले हायुनलाई इग्नोर गर्ने कोसिस गर्दै थिइन्, जहाँ हायुनले यो सब गर्न बन्द गर भन्दा उनले भन्छन्, पास्टमा मैले धेरै दुःख भोगिसकेकी छु, जसलाई फेरि सहने आँट अब म भित्र छैन। यति भनेर उनी त्यहाँबाट जान्छन्। अर्को दिन सोरा हायुनको अफिस आएकी हुन्छ, जहाँ कोही नभएको फाइदा उठाएर उसले हायुनको त्यस लकरलाई खोल्छ, जहाँ इभाको डिएनए रिपोर्टलाई देखेपछि उनको सिक्रेटको बारेमा उसले थाहा पाइहाल्छ। उता इभा बक्सिङ क्लबमा प्र्याक्टिस गरिरहेकी हुन्छन् कि त्यति नै बेला सोरा त्यहाँ आइपुग्छ, जहाँ उसले आफूलाई उनी नै त्यो मोटी केटी हाना हुन् भन्ने कुरा थाहा भएको बताउँछ। यो सुनेर इभा सक हुन्छन् र तब सोराले भन्छ, मैले तिम्रो सिक्रेटलाई सिक्रेट नै राख्नेछु, तर त्यसको साटो कि त तिमीले हायुनलाई छोड्नु पर्नेछ कि त मोडलिङलाई। निर्णय लिनको लागि इभालाई एक दिनको समय दिएर सोरा त्यहाँबाट जान्छ। तर बिचरी इभा त यहाँ निकै निराश थिइन्, किनकि हायुन उनको फर्स्ट लभ हो भने मोडलिङ उनको करियर र सिनको कम्पनी वर्ल्ड एन्जलको सुपर मोडल बनेर पर्फर्म गर्ने त उनको सपना नै हो। त्यसैले यी दुई मध्ये कुनै एकलाई उनले कसरी रोज्न सक्छिन् र? घरमा आएर उनले जिनलाई यो सबको बारेमा बताइदिन्छन्, जहाँ जिनले त करियरलाई रोज्न भन्छ, तर इभा हायुनलाई पनि गुमाउन चाहन्दैनन्। तर अर्को दिन नै उनले सोरालाई बताइदिन्छन् कि उनले आफ्नो करियरलाई रोजिन् भनेर। यता घरमा हायुनले इभाको एक नोट पाउँछ, जसमा उनले घर छोडेर गएको भनी लेखेकी थिइन्। त्यस लगत्तै ऊ जिनलाई भेटेर इभाको बारेमा सोध्छ र यहाँ उसले के इभा प्रब्लममा छिन् भनी सोद्धा आफूले केही भन्न नसक्ने भनी जिनले बताउँछ। साँझ घरमा आउन साथ जिनले हायुन र सोराको इन्फर्मेसन इभालाई दिन्छ, जसमार्फत इभाले थाहा पाउँछिन् कि कलेज टाइमदेखि सोराले हायुनलाई लाइक गर्दै रहेछ, तर हायुनले सधैँ उसलाई रिजेक्ट गर्दै आएको रहेछ। र अब इभालाई बुझ्न बेर लाग्दैन कि आजसम्म हायुन उनको पर्खाइमा बसेको रहेछ भनेर।
अर्को दिन इभाको वर्ल्ड एन्जलको ओनर सिनसँग मिटिङ हुन्छ, जहाँ सोरा पनि थिए। वर्ल्ड एन्जलको फेसन विकमा इभाले पर्फर्म गर्दै थिइन्, त्यसैले यहाँ सिनले उनीसँग उनको हेल्थ कन्डिसनको बारेमा सोध्दै थिए, किनकि यदि त्यस दिन उनको कारण केही गडबड भयो भने वर्ल्ड एन्जलको रेपुटेसन पनि खराब हुने थियो। तर सोराको डरले इभाले यहाँ आफ्नो हेल्थ कन्डिसन त्यति राम्रो नभएको भनी सिनलाई बताइदिन्छन्, जसले गर्दा सोरा निकै खुसी हुन्छ। घरमा आएर इभा निकै उदास हुन्छन्। आखिर वर्ल्ड एन्जलको सुपर मोडल बन्ने उनको सपना थियो। तब जिनले उनलाई सम्झाउन थाल्छ कि सिनले अझ पनि उनलाई सोमा राख्ने या नराख्ने भनी निर्णय लिएका छैनन् भनेर। भोलिपल्ट जिनले उनलाई सुनाउँछ कि सोराकी एउटी छोरी एरी रहेछन्, जसलाई सोराले यो दुनियाँबाट लुकाएर राखेकी रहेछ। सोराको त्यस सिक्रेटको युज गरेर उसलाई ब्ल्याकमेल गर्ने आइडिया जिनको थियो, तर इभा त्यसो गर्न मान्दिनन्, किनकि आफ्नो स्वार्थको लागि उनी त्यो सानी बच्चीको फिलिङसँग खेल्न सक्दिनन्। रातमा इभा हायुनको साथमा त्यस सिपमा थिइन्, जहाँ हायुनले बनाएको खानालाई टन्न अगाउन्जेलसम्म उनले खान्छिन्। सोराको कारण नै इभाले आफूलाई अभोइड गर्दैछिन् भन्ने कुरा हायुनले बुझिसकेको थियो, तर आज उसले आफू र सोराबीच केही नरहेको बताउँदै उनको सामु प्रेम प्रस्ताव राख्छ। इभा पनि उसको प्रेम प्रस्तावलाई अस्वीकार कसरी गर्न सक्थिन् र? अनि यहाँ यी दुईले एकअर्कालाई चुम्बन गर्न थालेपछि हामीले बुझ्छौँ 10 वर्षको लामो समय लगाएर भए पनि हायुन र इभाको प्रेमले सार्थकता पायो। त्यति नै बेला हायुनलाई कसैको कल आएपछि हायुनले आफू कहीँ जान परेको बताउँछ भने इभालाई उसको ड्राइभरले घर छोडिदिने थियो। अनि यहाँ कारमा इभालाई सोराको कल आउँछ। खासमा सोराले बुझिसकेकी रहेछ कि इभालाई उसकी छोरी एरीको बारेमा थाहा भइसक्यो भनेर। त्यसैले कल मार्फत सोराले इभालाई एक स्कुलमा बोलाउँछ आफ्नी छोरीको बाउ को हो त्यसलाई चिनाउन। इभा पनि सोराले बोलाएकै ठाउँमा पुग्छिन्, जहाँ सोराकी छोरीको साथमा हायुनलाई देखेपछि इभा त आफूलाई सम्हाल्नै सक्दिनन्। भर्खरै त आफू र हायुन बीच सबै ठिक भयो जस्तो उनलाई लाग्दै थियो, तर अहिले सोराकी छोरीको ड्याड हायुन हो भन्ने थाहा पाएपछि उनले आफूलाई कसरी सम्हाल्न सक्छिन् र? अनि चुपचाप इभा त्यहाँबाट जान्छिन्। अर्को दिन सोराले उनलाई भेटेर बताउँछ कि कलेजमा हायुनलाई भेट्दाको दिनदेखि नै म उसलाई लाइक गर्न थालेकी थिएँ, तर हायुनको मनमा मात्र तिमी भएकोले होला मेरी छोरी एरी र मलाई उसले कहिले एक्सेप्ट गरेन। तब इभाले यो सब कुराको कुनै अर्थ नरहेको बताउँछिन्, यानि कि उनले हायुनलाई छोडिदिने निधो गरिसकेछन्। अनि सोराको रिक्वेस्टमा उनी यो सबको बारेमा हायुनलाई केही नबताउने भन्छिन्। उता हायुनले इभालाई कल गर्दै हुन्छ, तर उनले कल रिसिभ नगरेपछि ऊ उनलाई भेट्न निस्कन्छ, जहाँ बाटोमा पानीमा रुचिरहेकी इभालाई देखेर हायुन उनको नजिक जान्छ, तर इभाले त सिधै उसलाई ब्रेकअप भनिदिन्छन्। अचानक उनले यस्तो निर्णय लिनु पछाडिको कारण यहाँ हायुनले बुझ्नै सक्दैन, तर यति भने उसले बुझिसकेको छ कि उनी प्रब्लममा छिन् भनेर। तब इभाले भन्छन् उसँग बदला लिन नै उनले मायाको नाटक गरेकी थिइन्, ताकि 10 वर्ष अघि उसको कारण उनले सहेको पीडालाई उसले पनि महसुस गरोस् भनेर। हायुनलाई अझ पनि उनको कुरामा विश्वास हुँदैन, किनकि आफूप्रति रहेको उनको फिलिङ नाटक थिएन। इभा अब त्यहाँबाट जान्छन् र हायुनलाई यति बेला जति पीडा भइरहेको थियो त्यति नै पीडा उनले आफूभित्र दबाइरहेकी छिन्। अर्को दिन निना मार्फत हायुनले थाहा पाउँछ कि इभाले त वर्ल्ड एन्जलको फेसन सोमा आफ्नो हेल्थको बहाना बनाएर पर्फर्म नगर्ने निर्णय लिएकी छिन् भनेर। इभाले आफ्नो ड्रिम र लभको त्याग गर्नुको कारण बुझ्न नसकेको हायुन त्यस लगत्तै उनलाई भेट्छ, तर इभा त उसँग निकै रुड बिहेभ देखाउँछिन्। भोलिपल्ट इभा वर्ल्ड एन्जलको लाइभ इन्टरभ्यू अटेन्ड गर्न आएकी हुन्छन्, जहाँ हायुन पनि उनलाई पछ्याउँदै आइसकेको थियो। अनि इभाको सिक्रेट रिभिल गर्न चाहेकी सोराले क्यालोरी पाउडर आफूसँग ल्याएकी हुन्छ, जसलाई उसले इभाको पानीको ग्लासमा पनि हालिदिन्छ। इन्टरभ्यू स्टार्ट भइसकेको थियो, जहाँ इभाले त्यो क्यालोरी पाउडर हालिएको पानी पिउन साथ आफू फेरि मोटी हुन लागेको महसुस गर्न थाल्छिन् भने यो नोटिस गरेको हायुनले लाइटको स्विच अफ गरिदिन्छ। यही अँध्यारोको फाइदा उठाएर उनी वासरुमतर्फ भाग्छिन्, तर त्यही बिल्डिङमा रहेकी सोराकी छोरी एरी उनलाई पछ्याउँदै वासरुममा पनि पुग्छिन्। यहाँ मोटी भएकी इभाले कपडा पनि चेन्ज गर्छिन्, तर एरी भने अब उनलाई मोन्स्टर हानेर भाग्न थाल्छिन्। यता सेटमा सबै ठिक भइसकेको थियो, जहाँ इन्टरभ्यूको टाइममा एरी आफ्नी मम्मी यानि कि सोराको नजिक गएर मम्मी भन्न थाल्छिन्। यो देखेर सबै सक हुन्छन् भने सोराले उनी आफ्नी छोरी नरहेको बताउँदै थिइन्। सोराको मोडलिङ करियर खत्तम होस् भन्ने नचाहेकी इभा त्यहाँ गएर एरी आफ्नी छोरी रहेको बताउँदै बाहिर ल्याउँछिन्, जहाँ उनी आफू मोन्स्टर नरहेको भने एरीलाई सम्झाउँदै थिइन् कि तब त्यहाँ हायुन आउन साथ एरी उसलाई आफ्नो ड्याड भन्दै अँगाल्न जान्छिन्। यो देखेर रिसाएकी इभा त्यहाँबाट जान लागेपछि हायुन उनलाई केही बताउन रोक्न चाहन्थ्यो, तर त्यति नै बेला जिनले रिसमा पछिबाट हायुनमाथि अट्याक गरिदिन्छ। बेहोस भएको हायुनलाई लिएर उनीहरू हस्पिटल पुग्छन्, जहाँ एरी मार्फत हायुन उनको ड्याड नरहेको थाहा पाएपछि इभा सक हुन्छन् र तब थाहा हुन्छ कि सोराले भनेको भएर नै उनले हायुनलाई ड्याड भनी सम्बोधन गरेकी रहेछन्। तर त्यसपछि यानि कि एरीलाई आफ्नो रियल ड्याडको बारेमा थाहा रहेनछ।
त्यति नै बेला सोरा एरीलाई लिन त्यहाँ आउँछिन् र तब इभाले उसलाई सोध्न थाल्छिन्, किन तिमीले एरीको ड्याड हायुन हो भनेर मसँग झुट बोल्यौ? तब सोराले भन्छे, किनकि तिमी जस्ती मोटी केटी न त हायुनको लायकको नै छौ न त वर्ल्ड एन्जलको नै। यति भनेर सोरा त्यहाँबाट जान्छे। तर केही दिनपछि सोरा आफैले इभालाई भेट्न बोलाउँछे। फेरि नर्मल भइसकेकी इभा पनि उसलाई भेट्न आएकी हुन्छिन्, जहाँ सोराले एरी हायुनको होइन उसको बेस्ट फ्रेन्डकी छोरी रहेको बताउँछे। तर एक एक्सिडेन्टमा हायुनलाई बचाउने चक्करमा एरीको ड्याडको निधन भएको रहेछ भने एरी जन्मिएपछि उनको ध्यान हायुनले राख्न थालेको थियो। अनि यहाँ सोराले इभाको सिक्रेट कसैलाई नबताउने निधो पनि गर्छिन्। उता हायुन अझ पनि हस्पिटलमा थियो र आजै इभा हायुनमाथि शङ्का गरेकोमा निकै ग्लानी महसुस गरिरहेकी थिइन्। तर यत्रो दिनसम्म बेहोस भएको नाटक गरेको हायुनको भान्डा इभाले फोडिहाल्छिन् र त्यत्तिकैमा यी दुईको रोमान्स फेरि स्टार्ट भइहाल्छ। एक दिन इभालाई एक कुकिङ सोमा इन्भाइट गरिएको हुन्छ, जहाँ हायुन पनि उनलाई पछ्याउँदै कन्टेस्टेन्टको रूपमा आएको हुन्छ। तर यही सोको पार्ट रहेको हायुनको राइभल यङ भने कति पनि खुसी छैन। त्यसैले त यहाँ अब उसले 3 वर्ष अघिको हायुनको रिपोर्ट देखाएर हायुनले आफ्नो टेस्ट सेन्सलाई गुमाइसकेको कुरा सोका अन्य मेम्बरलाई बताउन थाल्छ। अनि सेटमा यो खबर पाइसकेकी इभा हायुनलाई इसारामा यङको प्लान बताउने कोसिस गर्छिन्, तर हायुनले केही बुझ्दैन। त्यसैले उनी उसलाई चुम्बन गर्ने बहानामा यङले उसको मसालामा केही गडबड गरेको बताउँछिन्, तर हायुनलाई त यो कुरा पहिले नै थाहा भएको रहेछ। अनि इभाले हायुनलाई गरेको चुम्बनले त्यहाँको माहौल नै चेन्ज गरिदिन्छ, जसले गर्दा बाँकी जजहरूले पनि यङको कुरालाई भाउ दिन्नन्। त्यसैले यङ यहाँ रिसले आगो भइरहेको छ। तर अब इभा र हायुनको जोडीलाई भने मान्छेहरूले निकै लाइक गर्न थालेका छन्। तर यो सबले आत्तिएकी उनी एक्लै ट्रिपमा जान चाहन्छिन्, जसको बारेमा हायुनलाई थाहा नहोस् भनेर उनी चुपचाप आफ्नो सामान प्याक गरेर जानै लागेकी हुन्छिन् कि तब हायुनले उनलाई देखिहाल्छ। हायुनले पनि बुझ्दै थियो आफूबाट छुटकारा पाउन नै उनले ट्रिपको प्लान बनाएकी हुन् भनेर। त्यसैले हायुन आफू उनको पर्खाइमा बस्ने भन्दै उनलाई जान दिन्छ। इभा अब आफ्नो डेस्टिनेसन पुगिसकेकी हुन्छिन्, जहाँ जिन पनि उनको साथमा थियो। यहाँ जिनले उनलाई सोध्छ किन उनी हायुनबाट भाग्दैछिन्, जबकि हायुनलाई तिमी नै हाना हौ भन्ने कुरा थाहा छ। त्यसैले उसको सामु एक्सेप्ट गर कि तिमी नै हाना हौ भनेर। तब इभाले भन्छिन्, मोटी हानाबाट इभा बन्न मलाई 10 वर्ष लागेको थियो र अहिले आएर उनी आफू नै त्यो मोटी हाना हुन् भने एक्सेप्ट गर्न सक्दिनन् भनेर। तर एकचोटि हायुनको सामु आफूलाई आफ्नो रियल आइडेन्टिटी यानि कि हानाको रूपमा चिनाउने कोसिस त गर भने जिनले सम्झाएपछि इभा घर फर्किन्छिन्। उनी आएको खुसीमा हायुनले उनको लागि स्विट डिसेस बनाएको हुन्छ र उसले गुलियोको स्वाद लिन सक्ने थाहा पाएर इभा खुसी हुन्छिन् र यो सब त्यो कुकिङ कम्पिटिसनको दिन उनले किस गरेकोले भएको रहेछ। हायुनले अघि भन्छ कि ऊप्रतिको फिलिङ उनले जहिले कन्फेस गरे पनि हुन्छ भनेर। भोलिपल्ट इभालाई हायुनकी मम यानि कि प्रेसिडेन्ट लिनाको साथमा देखाइन्छ, जहाँ ममले उनीसँग हायुनलाई उनले लाइक गर्नुको कारण सोध्दै थिइन्। ममले अब उनलाई लन्चको लागि ल्याउँछिन्, तर इभा त्यो खाना कसरी खान सक्थिन् र त्यसैले उनी आफू डाइटमा रहेको बताउँछिन्। यहाँ ममले उनलाई आफ्नो छोरा हायुनसँग बिहे गर्न भन्छिन्, किनकि ममलाई आफ्नो बिजनेसलाई सम्हाल्ने उत्तराधिकारी चाहिएको रहेछ, किनकि हायुन ममको बिजनेसलाई सम्हाल्न चाहँदैन र यही कारण मम हायुन र इभाको बिहे गराएर ती दुईबाट जन्मने बच्चालाई आफ्नो उत्तराधिकारी बनाउन चाहन्छिन्। उता हायुनलाई इभा ममसँग छिन् भन्ने थाहा हुन साथ ऊ डराउन थाल्छ, किनकि 10 वर्ष अघि मम नै उसको मायाको शत्रु बनेकी थिइन्। हायुन र उसकी मम बीचको सम्बन्ध कति पनि राम्रो छैन भन्ने कुरा इभाले बुझिसकेकी थिइन्। त्यसैले साँझमा डिनरको टाइममा उनी उसलाई सम्झाउने कोसिस गर्छिन् कि उसकी ममले उसलाई कति माया गर्छिन् भनेर। तर हायुन आफ्नी ममको बारेमा कुरा गर्न चाहन्थेन, जसले गर्दा इभा रिसाएर जान्छिन्। रिसाएर इभाले हायुनले बनाएको खाना पनि खाएकी थिएनन्। त्यसैले अर्को दिन हायुनलाई भेट्न जिन आएको हुन्छ र तब हायुनले डिसिजन लिन्छ कि वर्ल्ड एन्जलका मोडलहरूलाई कम्पनीले खाना स्पोन्सर गर्नेछ भनेर। तर यो कुरा थाहा पाइसकेको हायुनको राइभल यङले उसँग बदला लिने प्लान बनाइहाल्छ। हायुनको कम्पनीबाट पठाइएको खाना सबै मोडलहरूले खान थालेपछि इभा पनि खान बसेकी मात्रै के हुन्छिन्, एक्कासी ती मोडलहरूको हालत बिग्रन थाल्छ। खाना नखाएकोले इभा बिल्कुलै ठिक थिइन्, तर यी मोडलहरूसँग के भइरहेको छ उनले बुझ्न सक्दिनन्। तर अब न्युजमा ती मोडलहरूको हालत खराब हुनुमा हायुनको कम्पनीबाट पठाइएको खानालाई दोष दिन थालिन्छ। तर हायुन स्योर छ कि उसको खानामा केही गडबडी थिएन भनेर। त्यसैले उसले यो सबको बारेमा इन्भेस्टिगेसन गर्ने निर्णय लिन्छ। उता सिनले पनि यस न्युजलाई हेरिरहेका हुन्छन् र मोडलहरू जति सबै बिरामी भएकोले वर्ल्ड एन्जलको फेसन सोलाई उनले पोस्टपोन गर्ने निर्णय लिन्छन् र यो सब हायुनको कारण भएकोले उनी हायुनसँग रुष्ट पनि छन्। उता निना जिनसँग मिलेर वर्ल्ड एन्जलको सीसीटीभी फुटेज चेक गर्न आएकी हुन्छिन्, तर गार्डले क्यामेरा चेक गर्नै दिन्न।
हायुनको लागि चिन्तित इभा सिनसँग कुरा गर्न आएकी हुन्छन्, तर आफ्नो कम्पनी वर्ल्ड एन्जलको नाम खराब नहोस् भन्ने चाहेका सिनले उनको अघि दुई अप्सन राख्छन् कि इभाले अब वर्ल्ड एन्जल र हायुन मध्ये कुनै एकलाई रोज्नुपर्छ भनेर। त्यसैले भोलिको प्रेस मिटमा इभाले हायुनको कम्पनीसँग उनको केही सम्बन्ध नभएको कुरा बताउनु पर्छ भन्छन् र यदि उनले त्यसो गरिनन् भने वर्ल्ड एन्जलबाट उनलाई निकाल्ने धम्की सिनले दिन्छन्। वर्ल्ड एन्जलकी रिसेप्सनिस्ट रहेकी ह्युन्जीलाई उता निना र जिनले फलो गरिरहेका हुन्छन्, किनकि त्यस दिन हायुनले पठाएको खानामा गडबड ह्युन्जीले नै गरेकी थिए। अनि ह्युन्जीसँग कुरा गरेपछि यी दुईलाई थाहा भइहाल्छ कि हायुनको नाम खराब गर्न नै यङले त्यो सब गरेको रहेछ भनेर। तर दुनियाँलाई हायुन निर्दोष छ भन्ने कुरा प्रुभ गर्न यी दुईसँग प्रमाण कहाँ छ र? अर्को दिन इभा सिनले राखेको प्रेस मिटमा पुग्छिन्, तर आफ्नो सपनाको लागि उनी हायुनको करियरलाई डुबाउन सक्थिनन्। त्यसैले यहाँ उनी वर्ल्ड एन्जलका मोडलहरूको हेल्थ खराब हुनुमा हायुनको गल्ती नरहेको बताउँदै उसले बनाएका खाना निकै स्वादिष्ट हुने कुरा गर्न थाल्छिन्, जसले गर्दा हायुनलाई हेट गर्ने ती मान्छेहरूले उनलाई सताउन थाल्छन्। यो सब दृश्यलाई उता हायुनले अनलाइनमा हेरिरहेको हुन्छ, त्यसैले ऊ आफ्नो चिन्ता नगरिकन त्यतैतिर लाग्छ, किनकि इभालाई यो समयमा एक्लै छाड्ने गल्ती उसले गर्न चाहँदैन। अनि यङको वास्तविकता सबैको सामु ल्याउन जिन केटीको रूपमा यङको अघि पुगेको हुन्छ, तर यङ यति चलाक थियो कि जिनलाई चिन्न उसलाई थोरै पनि समय लाग्दैन। तर जिन पनि यङको मुखबाट उसको करतुत फुत्काएर उसको वास्तविकता दुनियाँको सामु ल्याउन सफल हुन्छ, किनकि यी दुई बीचको कुराकानी लाइभ स्ट्रिमिङ भइरहेको थियो। यङ भाग्ने कोसिस गर्न थालेपछि जिनले उसलाई समात्ने कोसिस त गर्छ, तर त्यति नै बेला उसको म्यानेजर त्यहाँ पुगी जिनलाई बेहोस गराइदिन्छ भने ती दुई पनि भागिहाल्छन्। अनि उता इभालाई जबरजस्ती त्यो ब्रेड खान दिन्छ र हायुन निर्दोष छ भन्ने कुरामा विश्वास दिलाउन उनले त्यो ब्रेड खानै पर्छ, जबकि त्यसलाई खाए आफू मोटी हुनेछिन् भन्ने कुरा उनलाई राम्रोसँग थाहा छ। त्यति नै बेला हायुन त्यहाँ आइपुग्छ भने मोटी हुन लागेकी इभा यही मौका छोपेर भित्र जान्छिन्। एकछिनमा नै इभा आफ्नो ड्रेस चेन्ज गरेर बाहिर आई ती मान्छेहरूबाट उसलाई बचाउँदै उसको हात थामेर भाग्न थाल्छिन्। माथि छतमा पुगेपछि उनी त्यहाँबाट फर्किने कोसिस गर्छिन्, किनकि आज पनि उनी आफ्नो यो रूपमा उसको अघि अप्ठ्यारो महसुस गर्दै थिइन्। तर हायुन उनलाई रोक्दै उनीप्रतिको आफ्नो माया बयान गर्न थाल्छ र फाइनल्ली इभाले पनि हायुनको अघि आफ्नो रियल आइडेन्टिटी हानालाई एक्सेप्ट गर्छिन्। उता हस्पिटलमा जिनलाई होस आइसकेको हुन्छ, जहाँ निना उसलाई आफूसँग बाहिर ल्याएर बताउँछिन् कि सबै ठिक भइसके पनि यङलाई पुलिसले भेट्टाउन सकेका छैनन् भनेर। यहाँ जिनले उनको सामु गर्लफ्रेन्डको प्रस्ताव राखेको हुन्छ, जसलाई निनाले पनि एक्सेप्ट गर्ने सोचेकी हुन्छन्। तर त्यति नै बेला जिनले भन्छ, इभासँगको बेट जित्न नै म तिम्रो नजिक आउँदै थिएँ, यानि कि एक बेट जित्न नै जिन निनासँग मायाको नाटक गर्दै थियो। तर उसलाई रियलमा नै लाइक गर्न थालेकी उनी उसलाई एक थप्पड दिएर जान्छन्। घरमा आउन साथ हायुन र इभाको हिमचिम देखेर जिन सक हुन्छ, तर इभाले आफू र हायुन बीच सबै ठिक भइसकेको बताउँछिन्। यहाँ अब लिफ्टमा इभाको भेट त्यस मान्छेसँग हुन्छ जो अरू कोही नभई यङ थियो, तर यहाँ न त यङले नै उनलाई चिन्छ न त उनले नै उसलाई चिन्छिन्। अनि उसले इभा र हायुनको फोटो हेरेको देखेर उनले भन्छन् उनले यी दुवैलाई राम्रोसँग चिनेकी छिन् भनेर। यो सुन्न साथ यङले उनलाई आफ्नो शिकार बनाउँछ हायुनलाई भेट्नको लागि। तर लिफ्ट बाहिर रहेका हायुन र जिनलाई भने लिफ्टभित्र इभा प्रब्लममा फसेकी छन् भनेर शङ्का भइसकेको थियो र लिफ्ट खोलिन साथ इभालाई यङको कब्जामा देखेर यी दुई सक हुन्छन्। तब यङले हायुनलाई धम्काउन थाल्छ कि उसले यो मोटी केटीलाई तब छोड्नेछ जब हायुनले उसँग माफी माग्नेछ। अनि उसले आफूलाई मोटी भनेकोले रिसाएकी इभा यहाँ यङलाई लछार्न थाल्छिन् र पुलिसले पनि अब उसलाई लैजान्छन्। अब बिस्तारै बिस्तारै गर्दै सबै ठिक हुन थाल्छ। निनाले जिनलाई लाइक गर्छिन् भनेर इभाले बुझिसकेकी थिइन्, त्यसैले एक दिन उनी निनालाई भेटेर सम्झाउँछिन् कि जिन पनि उनलाई लाइक गर्छ, त्यसैले उसलाई एक चान्स देऊ भनेर। अनि उनलाई लिएर जिनसँग बेट पनि आफूले लगाएको इभाले बताउँछिन्, जसको लागि आज उनी निनासँग माफी पनि माग्छिन्। उता जिन वर्ल्ड एन्जलको ओनर सिनलाई भेट्न आएको हुन्छ र उसले धेरै मनाउने कोसिस गरेपछि फाइनल्ली सिन इभालाई वर्ल्ड एन्जलसँग काम गर्ने सेकेन्ड चान्स दिन्छन्। एक दिन अफिसमा हायुनले इभालाई चाँडो भेट्नको लागि सबै स्टाफको साथमा निनालाई पनि आज अलि चाँडै छुट्टी दिन्छ, तर बाटोमा हिँड्दै गर्दा निना एक्कासी बेहोस हुन्छिन्। अब उनलाई हस्पिटलबाट बाहिर निस्किएको देखाइन्छ र आफ्नो उदासीपनलाई अब उनले आँसु मार्फत बाहिर निकाल्न थाल्छिन्। आफूलाई ब्लड क्यान्सर भएको थाहा पाएकी निनाका ती आँसुले नै यति बेला बयान गरिरहेको छ कि उनी अहिले मर्न चाहँदिनन्, बाँच्न चाहन्छिन्। तर अब उनले डिसाइड गर्छिन् कि आफूसँग जति समय छ त्यसलाई आँसुमा होइन खुसीमा बिताउने छिन् भनेर। अनि सधैँ काममा मात्रै आफूलाई व्यस्त राखेर आफ्नो लाइफलाई बोरिङ बनाएकी निनाले अब आफ्नो समय आफूमा मात्र खर्चिने निधो गर्छिन्। त्यसैले अब उनले आफ्नो जबबाट रिजाइन लिन पनि समय लगाउँदिनन्, तर जब छोड्नुको कारण भने उनले कसैलाई बताउँदिनन्। अनि आफ्नो नयाँ जीवनको सुरुवात अब उनले आफ्नो बदलिएको यो नयाँ रूपबाट गर्छिन्।
निनाले जब छोड्नुको कारण मिन्जीलाई थाहा छ कि भनेर हायुनले उसँग सोध्दै हुन्छ, तर मिन्जीलाई पनि केही थाहा थिएन र उसले अघि भन्छ कि हायुनको हरेक काम निनाले नै ह्यान्डल गर्ने भएकोले हायुनलाई गाह्रो हुनेछ भनेर। उताबाट इवाले यो कुरा सुनिरहेकी थिइन् र आफूले हायुनको लागि केही गर्न नसक्ने भएकोले उनी अपसेट हुन्छिन्। अर्को दिन हायुनले आफू दुई पढेको हाई स्कुलमा इवालाई ल्याएको हुन्छ र 10 वर्ष अघि उनी बुल्ली भएकी त्यस स्टेजमा हायुनले उनीसँग माफी माग्छ आफ्नो कारण उनी बुल्ली भएकोमा। त्यस दिन समयमा आएर त्यो बुल्लीबाट तिमीलाई बचाउन नसकेकोले त्यही दिन मैले ठानेको थिएँ कि पुरा जीवन मैले तिम्रो रक्षा गर्नेछु भनेर। अनि उसको यस्तो कुराले इवाका आँखा आँसुले टिलपिल भइसकेका थिए। घर फर्किँदै गर्दा इवाको फोनमा हायुनकी ममको कल आएको हुन्छ, जसले उनलाई आफूसँग बोलाएकी थिइन्। हायुन पनि उनीसँग जान चाहन्थ्यो, तर इवा एक्लै ममलाई भेट्न आएकी हुन्छिन्। पछिल्लो पटक हायुनकी ममलाई हायुनले उनको बिजनेसलाई सम्हाल्नेछ भनी आश्वासन दिएकी इवाले यहाँ ममसँग माफी माग्छिन्, किनकि इवाले बुझिसकेकी छन् हायुनको खुसी आफ्नी ममको बिजनेस सम्हाल्दा होइन कुकिङमा छ भनेर। उनको यस्तो कुरा सुनेर मम रिसाउँदै भन्छिन् कि इवालाई उनले कहिले एक्सेप्ट गर्ने छैनन् भनेर। तर पहिले नै एकअर्कालाई अपनाइसकेका हायुन र उनलाई अब ममले आफू दुईको प्रेमलाई स्वीकारे पनि या अस्वीकार गरे पनि त्यसको कुनै अर्थ छैन। इवा त्यहाँबाट जान्छिन् भने मम रिसले चुरचुर भइरहेकी थिइन्। अर्को दिन हायुनलाई असिस्टेन्ट मिन्जीले बताउँछ कि हायुनकी मम हायुनको प्रतीक्षामा बसेकी छिन् भनेर। यो सुन्न साथ हायुन आफ्नो क्याबिनमा जान्छ, जहाँ मम उसको पर्खाइमा थिइन्। यहाँ उनले आफ्नो बिजनेस सम्हाल्न भन्दै छोरालाई सम्झाउने कोसिस गर्छिन्, तर हायुन मान्दैन र इवालाई पनि यो सबमा सामेल नगर्न भन्छ। अनि उसको कुरा सुनेर मम चुपचाप त्यहाँबाट जान्छिन्। एकछिनपछि हायुनले मिन्जीलाई बताउँछ कि आफ्नो ड्याडको वर्षौँ अघि बन्द भएको रेस्टुरेन्टलाई उसले फेरि बनाउनेछ भनेर। आफ्नो टेस्ट सेन्स सबै फिर्ता आएकोले उसले आफ्नो ड्याडको फेभरेट डिसलाई पनि चाँडै लन्च गर्ने बताउँछ। तर उसको यस्तो कुरा सुनेर मिन्जी यहाँ कति पनि खुसी छैन। त्यस लगत्तै मिन्जी यङलाई भेट्न जेल गएपछि हामीले थाहा पाउँछौँ कि मिन्जी यङसँग मिलेको रहेछ भनेर। अर्को दिन हायुनले ड्याडको बन्द भइसकेको रेस्टुरेन्टलाई ओपन गर्ने भनी अनाउन्स गर्नको लागि एक सेरेमनी राखेको हुन्छ, जहाँ इवाले पनि स्पिच दिँदै थिइन् कि तब त्यो झ्याल इवामाथि खस्न लागेको हायुनले देख्छ। यहाँ हायुनले त उनलाई बचाइहाल्छ, तर उसलाई शङ्का छ कि यो सब कसैले जानी जानी गरेको हुन सक्छ भनेर, किनकि यो बन्द रेस्टुरेन्टमा आजसम्म यस्तो घटना घटेको थिएन। त्यसैले रातमा हायुन इवाको साथमा त्यस रेस्टुरेन्टमा पुग्छ र दिउँसो खसेको त्यस झ्यालको स्क्रु कसैले जानी जानी खुकुलो पारेको यी दुईले थाहा पाउँछन्। अर्को दिन सोरा आफ्नी छोरी एरीलाई लिएर हायुन र इवालाई भेट्न आएकी हुन्छिन् र कामको सिलसिलामा आफै एब्रोड जान लागेकाले सोरा एरीलाई ती दुईको जिम्मा लगाएर जान्छिन्। भोलिपल्ट एरी हायुन र इवासँग अम्युजमेन्ट पार्क जान चाहेकी हुन्छिन्, तर अचानक काम आइपरेकोले यी दुवैले उनलाई समय दिन पाउँदैनन्। त्यसैले यहाँ उनीहरूले एरीलाई सम्झाउने कोसिस गर्छन् भने एरीले पनि उनीहरूको कुरा बुझ्छिन्। यहाँ अब मिन्जीले एरीलाई घुमाउन लैजाने निदो गरेपछि इवा ती दुईलाई छोड्न बाहिर आउँछिन्, तर मिन्जीको स्लिप्समा भएको त्यो दागलाई देखेर उनलाई ऊमाथि शङ्का हुन थाल्छ, कतै मिन्जीले त होइन त्यस दिन हायुनको ड्याडको रेस्टुरेन्टको झ्याल ममाथि खसाल्ने कोसिस गरेको। उता अम्युजमेन्ट पार्कमा एरीले मिन्जीको साथमा निकै रमाइलो गरिरहेकी हुन्छिन्, जहाँ कुरै कुरामा उनले इवाको सिक्रेट पनि उसलाई बताइदिन्छिन्। आखिर एरीले त इवा मोटी हानामा ट्रान्सफर भएको देखेकी थिइन्। इवाको सिक्रेटको बारेमा थाहा पाउन साथ उसले एक दिन हायुनकी ममको घरमा एक डकुमेन्ट छोडिदिन्छ। इवाको बारेमा लेखिएको त्यस डकुमेन्टलाई पढेर मम पनि सक हुन्छिन्, तर इवाको बारेमा स्योर हुन चाहे कि उनले अब कुनै बहानामा इवालाई पनि हस्पिटल बोलाउँछिन्। एकछिनमा इवा त्यहाँ आउँछिन् र ममको रिक्वेस्टमा उनी आफ्नो पनि फुल बडी चेकअप गराउन तयार हुन्छिन्, तर बिचरी इवालाई कहाँ थाहा छ र यो सब ममले किन गर्दैछिन् भनेर। अनि त्यही साँझ ममलाई डाक्टरको कल आउँछ, जहाँ डाक्टरले इवाको रोगको बारेमा ममलाई बताइदिन्छिन् र ममले पनि बुझिहाल्छिन् कि इवाको यो रोगको कुनै उपचार रहेनछ भनेर। अर्को दिन ममले इवालाई घरमा बोलाएकी हुन्छिन्, जहाँ ममले उनलाई लन्च गर्न भन्छिन्, तर इवा 2 दिनपछि आफ्नो फेसन सो भएकोले खान नसक्ने बताउँछिन्। ममको रिक्वेस्टमा उनले पानी पिउँछिन्, तर पानीमा त ममले क्याप्सुल हालिदिएकी थिइन्। पानी पिउन साथ मोटी हुन थालेको महसुस गरेपछि इवा बाथरुमतिर भाग्छिन् र उनलाई पछ्याउँदै गएकी मम त यहाँ मोटी इवालाई देखेर सक हुन्छिन्। ममलाई देखेर आत्तिएकी इवा आफ्नो बडीलाई टोयलेट पेपरले कभर गरेर बाहिर निस्कन्छिन्, जहाँ बाटोमा सबैजनाले उनको मजाक बनाइरहेका थिए र त्यस साइकलको ठक्कर लाग्न साथ उनी लड्छिन्, जसले गर्दा फोन बिग्रिएपछि हायुनलाई उनले कल गर्न पाउँदिनन्। ती सब मान्छेले आफ्नो मजाक बनाउन थालेपछि उनी लाचार हुन्छिन्, जहाँ उनको लाइभ भिडियो पनि बनाउन थालिन्छ। त्यो भिडियो देख्न साथ हायुन इवालाई लिन जान्छ, जहाँ उसले उनलाई कारमा बसाल्छ, तर उनी त अझ पनि निकै उदास छिन्।
घरमा आएर हायुनले उनी मोटी हुनुको कारण सोद्धा इभाले झुट बोल्छिन् कि उनले पेस्ट्री खाएकोले यो सब भएको हो भनेर। यानि कि इभा हायुन र उसकी ममको सम्बन्ध झन नबिग्रियोस् भनेर नै ऊबाट वास्तविकता लुकाइरहेकी छन्। तर भोलि वर्ल्ड एन्जलसँगको आफ्नो पहिलो फेसन सो रहेकोले इभा यहाँ निकै चिन्तित थिइन्, किनकि यो शरीरको साथमा उनी स्टेजमा पर्फर्म गर्न सक्थिनन् र सिनको सामु यो कुरा बताउने आँट उनीमा छैन। यता जिन र निना पनि एकअर्काको नजिक हुँदै थिए, तर आज निनाको रोगको बारेमा थाहा पाएर स्याड भएको जिनले उनलाई हस्पिटल ल्याएको हुन्छ, जहाँ डाक्टरले उनलाई कुनै क्यान्सर नभएको बताएपछि यी दुवैजना निकै खुसी हुन्छन्। त्यति नै बेला इभाको कल आउन साथ जिन घर पुग्छ, जहाँ उनको त्यस्तो हाललाई देखेपछि अब ऊ पनि भोलि हुने इभाको सोको लागि चिन्तित हुन थाल्छ। तर अब जिन आफूले केही गर्ने बताएर सोरालाई भेट्न जान्छ, जहाँ उसले सोरालाई बताउँछ कि भोलि हुने वर्ल्ड एन्जलको सोमा इभा बनेर उनले पर्फर्म गर्नुपर्नेछ भनेर। अनि इभाको करियर बचाउन सोराले पनि हुन्छ भन्छन्, तर आफ्नो यस्तो प्लानको बारेमा उसले इभालाई बताउँदैन, किनकि उनी सिनलाई धोका दिने छैनन् भन्ने कुरामा ऊ स्योर छ। त्यसैले इभासँग अब उसले झुट बोल्छ कि सिनसँग उसले कुरा गरिसकेको छ भनेर। यो सुनेर उनी खुसी हुन्छन् भने जिनले यहाँ उनलाई भोलि त्यस सोमा नआउन भन्छ। तर जिनले नआऊ भन्दा भन्दै पनि उनी अर्को दिन यानि कि सोवाला दिन हायुनको साथमा त्यहाँ पुग्छिन्। तर त्यस बुकलेटलाई पल्टाएर हेर्न साथ जिनले हिजो आफूसँग झुट बोलेको कुरा उनले बुझिहाल्छिन्। त्यसैले उनी सिधै जिनलाई भेट्न जान्छन्, जहाँ उसले सोरालाई इभाको रूपमा तयार गर्दै थियो र त्यो मास्कको कारण उनलाई स्टेजमा कसैले नचिन्ने पनि उसले बताउँछ। इभा यहाँ जिनलाई गाली गर्न थाल्छिन्, तर सोरा इभालाई सम्झाउने कोसिस गर्छिन् कि यो सब उसले उनको लागि नै गरेको हो भनेर। तर इभा आफ्नो करियर बचाउन यसरी अरूलाई र खास गरी सिनलाई धोका दिन चाहन्थिनन्, त्यसैले रिसाएर उनी जान्छन्। तर हायुनको असिस्टेन्ट मिन्जीले त यो सब देखिहाल्छ। सो स्टार्ट हुन साथ सोरा आफ्नो फेसलाई कभर गरेर इभाको रूपमा स्टेजमा आउँछिन् र यो देखेर इभालाई निकै नरमाइलो लागिरहेको थियो। आखिर वर्ल्ड एन्जलको स्टेजमा पर्फर्म गर्ने उनको सपना पुरा हुन सकेन। अर्को दिन ऐनामा आफूलाई देखेर इभा सक हुन्छन्, किनकि 7 दिन बितिसक्दा पनि उनी ठिक भएकी छैनन्। उनी अब आत्तिन थाल्छिन्, कतै उनी ठिक नहुने हुन् कि भनेर। यता सिनलाई थाहा भइसकेको हुन्छ कि उनको फेसन सोमा पर्फर्म इभाले होइन सोराले गरेकी थिइन् भनेर र मिन्जीले नै यो कुरा सिनलाई म्यासेज गरी बताएको रहेछ। अनि रिसाएर उनले इभालाई वर्ल्ड एन्जलबाट निकाल्ने निधो गर्छन् र यो कुरा जब इभाले थाहा पाउँछिन् तब त उनी अति नै निराश हुन्छन्। यहाँ बाटोमा हिँड्दै गर्दा उनलाई त्यहाँ हायुनको कल आएको हुन्छ, किनकि हायुन उनीसँग डिनरमा जान चाहन्थ्यो। तर उदास इभाले आफू अझ ठिक नभएको बताउँदै केही दिनको लागि जिनसँग ट्रिपमा जाने बताउँछिन्। त्यति नै बेला मिन्जी हायुनको क्याबिनमा आई केही दिन अघि आफूले इभालाई उसको ममको साथमा देखेको बताइदिन्छ, जसले गर्दा हायुनलाई बुझ्न बेर लाग्दैन कि इभा मोटी हुनु पछाडि ममको हात छ भनेर। त्यसैले हायुन तुरुन्तै ममलाई भेटेर उनले इभासँग त्यस्तो गर्नुको कारण सोध्छ, तर उसको प्रश्नको जवाफ दिनुको सट्टा उल्टै ममले भन्छन् उनले हायुन र इभाको बिहे कहिले हुन दिने छैनन् भनेर। अनि इभाको रोगको कारण हायुनले उनको साथ कसरी छोड्न सक्थ्यो र, त्यसैले उसले पनि भनिदिन्छ कि इभालाई बाहेक उसले कसैलाई बिहे गर्ने छैन। ममको घरबाट फर्कने क्रममा हायुनले जिनलाई कल गरी इभाको बारेमा सोध्छ, तर जिनले उनी आफूसँग नरहेको बताएपछि हायुन आत्तिँदै उनलाई खोज्न थाल्छ। जसोतसो हायुन अब इभा भएको ठाउँमा पुग्छ, जहाँ उनी निकै निराश थिइन्, किनकि उनले आफू फेरि पहिलेको जस्तै सुपर मोडल इभा बन्न सक्छु भनेर हार मानिसकेकी रहेछन्। यहाँ हायुन आफूलाई उनको शरीरले फरक नपार्ने भनी सम्झाउने कोसिस गर्छ, तर इभा आफैले आफूलाई यस्तो रूपमा स्वीकार्न सकिरहेकी थिएनन्। त्यसैले उनले आफू ठिक नहुन्जेलसम्म उसलाई नभेट्ने निर्णय लिन्छन्। अर्को दिन इभाले आफ्नो सिक्रेट वर्ल्ड एन्जलको ओनर सिनको सामु रिभिल गरिदिने निधो गर्छिन्, जहाँ जिनले उनलाई यस्तो नगर्न भन्दै थियो, कतै सिनको कारण उनको सिक्रेट सबैले थाहा पाउने हुन् कि भनेर। तर अब इभाले उसको कुरा सुन्दिनन्। उता हायुनको अफिसमा निनाले फेरि जोइन गरेकी हुन्छन्, जसले गर्दा हायुन खुसी थियो। यहाँ हायुनले इभाको सिक्रेट पनि निनालाई बताइदिँदै उनीसँग हेल्प पनि माग्छ। तब निनाले उसलाई सम्झाउँछिन् कि इभाको साथमा उसले पनि सिनसँग माफी माग्नुपर्छ भनेर। त्यसैले हायुन पनि अब इभाको साथमा सिनको घरमा पुग्छ, जहाँ इभाको रोगको बारेमा थाहा पाएका सिनले उनको सिक्रेट कसैलाई नबताउने भने पनि इभाले अब वर्ल्ड एन्जललाई जोइन गर्न नमिल्ने बताउँछन्। यो सुनेर इभा दुखी हुन्छन् र हायुन उनलाई सम्हाल्दै त्यहाँबाट फर्किँदै हुन्छ कि तब उनले उसको सामु ब्रेकअपको प्रस्ताव राख्छिन्, किनकि उनी फेरि पुरानी इभा बन्न चाहन्छन्, आफ्नो सपना पुरा गर्न चाहन्छन्।
उनको यस्तो कुरा सुनेर हायुन छोटो समयको लागि उनीसँग ब्रेकअप लिन तयार हुन्छ र यो समयमा उनलाई पुरानी इभा बनाउन आफूले पनि मद्दत गर्ने बताउँछ। अनि उसले आफूलाई र आफ्नो फिलिङलाई बुझेको देखेर इमोसनल भएकी इभा उसको अँगालोमा भेरिन्छिन् अनि एकछिनमा उनी त्यहाँबाट जान्छिन्। तर अब फेरि पहिलेको जस्तै बन्न इभाले निकै मिहिनेत गर्न थाल्छिन् भने हायुन पनि उनको आसपास रहेर उनलाई नै निहालिरहन्थ्यो। अब एक दिन हायुन इभालाई आफ्नी ममको सामु आफ्नी गर्लफ्रेन्डको रूपमा चिनाउँछ, जसले गर्दा मम अति नै रिसाउँछिन्। यहाँ हायुनले 10 वर्ष अघि उसलाई लभ लेटर लेखेकी केटी उनी नै हुन् भनी बताउँछ, जसले गर्दा मम सक हुन्छिन्। अनि आज हायुनले स्कुल टाइमदेखि आफूले पनि इभालाई लाइक गर्दै आएको बताइदिन्छ। यति भनेर हायुन उनलाई बाहिर लिएर आउँछ भने भित्र मम रिसले आगो भइरहेकी थिइन्। यहाँ इभाले आफू उसको लायक नरहेको बताउँछिन्, तर हायुनले भन्छ कमी त ममा पनि छ, तर पनि तिमीले मलाई एक्सेप्ट गर्यौ नि भन्दै यहाँ उनलाई चुम्बन गर्न थाल्छ र उसको किसको कारण इभा ठिक भएपछि उनीहरू निकै खुसी हुन्छन्। यानि कि अब यी दुईको छोटो समयको त्यो ब्रेकअपको अन्त्य भइसकेको छ। अनि आजकल झिन निनाको मायामा चुर्लुम्मै डुबिसकेको छ, त्यसैले त आज ऊ निनाप्रतिको आफ्नो माया प्रुभ गर्न त्यस पुलमा डुब्छ र धेरै सोच विचार गरेपछि निनाले पनि कन्फेस गर्छिन् कि ऊ उनलाई कति माया गर्छिन् भनेर। एक दिन वर्ल्ड एन्जलको ओनर सिनको कल आएपछि इभा उनलाई भेट्न जान्छिन्, जहाँ उनले इभालाई बताउँछन् कि म तिमीलाई मोडलको रूपमा वर्ल्ड एन्जलमा राख्न नसके पनि एक डिजाइनरको रूपमा हायर भने गर्न सक्छु। यो सुन्न साथ इभा खुसी हुँदै सिनको प्रस्तावलाई अपनाउँछिन् भने एक फेसन सोलाई ह्यान्डल गर्ने मौका पनि उनले पाउँछिन्। यता हायुनलाई भने आफ्नो असिस्टेन्ट मिन्जीमाथि शङ्का हुन थालेको छ कि आफ्नी ममलाई इभाको सिक्रेट मिन्जीले नै बताएको हुन सक्छ भनेर। त्यसैले यहाँ उसले मिन्जीको बारेमा पत्ता लगाउने ड्युटी निनालाई दिन्छ र त्यस लगत्तै निना जिनको साथमा मिन्जीको अन्टीलाई भेट्न जान्छिन्, जहाँ अन्टीले बताउँछिन् कि मिन्जीको ड्याड एक रेस्टुरेन्टमा आग लागेको कारण मरेका थिए भने उसकी मम रोगको कारण। यो सब कुरा थाहा पाएपछि निना हायुनलाई भेटेर बताइदिन्छिन् कि मिन्जीको ड्याडले हायुनको ड्याडको रेस्टुरेन्टमा काम गर्थे, तर त्यस रेस्टुरेन्टमा लागेको आग लागेको कारण मिन्जीको ड्याडको निधन भएको उनले बताउँछिन् र सायद यही कारण मिन्जी आफ्नो ड्याडको मृत्युको बदला हायुनसँग लिन चाहेको हुन सक्छ। तर पनि हायुन यहाँ यो सबमा पुलिसको मद्दत लिन मान्दैन। अनि अब इभाले डिजाइन गरेको फेसन सोलाई देखाइन्छ, जहाँ सिन लगायत सबैलाई इभाका डिजाइनहरू निकै राम्रो लागिरहेको हुन्छ। तर त्यति नै बेला सोसल मिडियामा इभाको बारेमा एक न्युज पोस्ट हुन्छ, जसलाई पढेपछि त्यहाँ उपस्थित सबैले इभाको रोगको बारेमा थाहा पाइहाल्छन्। इभालाई रिपोर्टरबाट बचाउन हायुन चाँडो गएर एक रुममा उनलाई लुकाउन थाल्छ, जहाँ डराइरहेकी उनलाई उसले कम्फर्ट दिइरहेको थियो। तर इभा यही सोच्दै थिइन् कि आखिर कतिन्जेलसम्म उनी आफ्नो वास्तविकताबाट भागेर मानिसहरूलाई धोका दिइरहनेछिन्। अनि यो सबबाट आत्तिएकी उनले अब आफ्नो रियालिटीलाई दुनियाँको सामु एक्सेप्ट गर्ने सोचेर हायुनको साथमा सबैको सामु आउँछिन्, त्यो पनि मोटी इभाको रूपमा। र यहाँ पुरा कन्फिडेन्सको साथमा उनले ती सबको अघि आफ्नो रोगको बारेमा बताइदिन्छिन्, आफ्नो वास्तविकता के हो त्यो सब भनिदिन्छिन्। उता हायुनकी ममले पनि अनलाइनमा इभाको त्यो सब कुरा सुनिरहेकी हुन्छिन् र कहीँ न कहीँ उनी पनि इभाको हिम्मतलाई देखेर इम्प्रेस भइरहेकी थिइन्। अनि यहाँ स्टेजमा पनि सबैजना इभाको यो साहसलाई देखेर निकै खुसी थिए र उनको यो फेसन सो पनि राम्रोसँग सकिन्छ। तर यो सब देखेर मिन्जी भने कति पनि खुसी थिएन। घरमा आएर उनीहरू चारजना मिन्जीको बारेमा नै कुरा गर्दै हुन्छन्, किनकि सोमा इभासँग त्यस्तो मिन्जीले नै गरेको थियो। अब त्यति नै बेला इभालाई सिनको कल आउँछ र सिनलाई भेटेपछि उनले थाहा पाउँछिन् कि सिन उनीसँग डिजाइनरको कन्ट्र्याक्ट साइन गर्न चाहन्नन् भनेर। सिनले अघि भन्छन् कि आफ्नो ट्यालेन्ट देखाउन उनलाई वर्ल्ड एन्जलको खाँचो छैन, त्यसैले तिमीले आफ्नै ब्रान्ड बनाउनु पर्छ जो तिम्रो पहिचान बन्नेछ। सिनको यस्तो कुराले प्रेरित भएकी उनले अब सिनले बताए जस्तै गर्ने निर्णय लिन्छिन्। एक दिन हायुनकी मम हायुनलाई भेटेर एक चेक दिन्छिन्, जो हायुनको लागि होइन इभाको लागि रहेछ, ताकि त्यस पैसा मार्फत इभाले आफ्नो ब्रान्ड स्टार्ट गर्न सकुन् भनेर। यो देखेर हायुनलाई खुसी लाग्छ, तर हायुनले उनको त्यस चेकलाई एक्सेप्ट गर्दैन, किनकि स्वाभिमानी इभाले आफ्नै दममा आफ्नो ब्रान्ड स्टार्ट गर्न चाहन्छिन्। त्यसैले उसले ममलाई सम्झाउँछ कि इभाको लागि त तपाईँको आशीर्वाद मात्रै काफी छ। अनि हायुनको ड्याडको वर्षौं अघि जलेको त्यो रेस्टुरेन्ट लगभग रिपेयर भइसकेको थियो, तर हायुनसँग बदला लिन चाहेको मिन्जी त्यही रात रेस्टुरेन्ट जलाउन आएको हुन्छ, तर उसले केही गर्नु अघि नै उनीहरू त्यहाँ आइपुग्छन्। मिन्जी यहाँ सक हुन्छ, तर ऊ त उनीहरूको ट्र्यापमा फसिसकेको थियो। निना बताउन थाल्छिन् कि उसको ड्याड हायुनको ड्याडको कारण मरेका थिएनन् भनेर।
खासमा त्यस रात मिन्जीको ड्याडले चोरी गरेको हायुनको ड्याडले देखेपछि उनले हायुनको ड्याडमाथि अट्याक गरेका रहेछन् भने झुक्किएर त्यस रात मिन्जीको ड्याडको कारण नै पुरा रेस्टुरेन्टमा आगो लागेको रहेछ, जसमा ती दुवैको मृत्यु भएको थियो। यहाँ मिन्जीले आफ्नो ड्याडको वास्तविकता अपनाउन नसकेपछि हायुनले उसको घाँटीमा भएको त्यस लकेटमा आफ्नो नाम देखाउँछ र आफू सानो हुँदा ममले आफ्नो अन्तिम समयमा लगाइदिएको त्यस लकेटमा हायुनको नाम देखेपछि मिन्जीले बुझ्छ उसको ड्याड एक चोर थिए भनेर। यति बेला मिन्जीलाई निकै ग्लानी महसुस भइरहेको थियो, किनकि वास्तविकताबाट अन्जान उसले हायुनप्रति घृणा पालेर उसँग बदला लिने कोसिस गर्दै थियो। तर यहाँ अब ती सबले उसलाई सम्झाउँदै आफूहरू उसको साथमा रहेको बताउँछन् र अर्को दिन नै उसले हायुनको असिस्टेन्टको जबबाट रिजाइन लिन्छ। तर यहाँ हायुनले उसलाई आफ्नो ड्याडको रेस्टुरेन्टलाई सम्हाल्न भनेपछि मिन्जीले पनि यो मौकालाई गुमाउँदैन। अनि अब हायुन र इभाको लाइफमा सबै ठिक भइसकेकोले ऊ इभालाई प्रपोज गर्न चाहन्छ बिहेको लागि। अर्को दिन हायुन मिन्जीलाई भेट्न आफ्नो ड्याडको रेस्टुरेन्ट आएको हुन्छ र उसले सब थोक राम्रोसँग सम्हालेकोले हायुन यहाँ खुसी थियो। अनि हायुन इभालाई प्रपोज गर्न चाहन्छ भन्ने कुरा मिन्जीले बुझिसकेको हुन्छ, त्यसैले उसले यही रेस्टुरेन्टमा इभालाई प्रपोज गर्ने आइडिया हायुनलाई दिन्छ। उता इभा हायुनकी ममको साथमा थिइन्, जहाँ ममले 10 वर्ष अघि आफूले इभासँग त्यस्तो गरेकोमा माफी माग्दै थिइन्। तर इभा माफी माग्न नपर्ने बताउँछिन्। आखिर ममले त्यो सब गरेकोले नै इभाले आफ्नो लाइफमा सफलता हासिल गर्न सकिन्। यहाँ अब ममले इभालाई हायुनको रुममा ल्याउँछिन्, जहाँ हायुनले उनको फोटो सम्हालेर राखेको रहेछ। अनि इभा ममलाई सुनाउँछिन् कि सानैदेखि उनी र हायुन एकअर्कालाई लाइक गर्थे भनेर, त्यसैले त उनी सानोमा हायुनको ड्याडको रेस्टुरेन्टमा पनि खान जान्थिन्। रेस्टुरेन्टमा आगो लाग्दाको दिन पनि उनी हायुनको साथमा रहेको थाहा पाएपछि मम सक हुन्छिन् र एक्कासी उनले इभालाई जान भनेपछि ममको यस्तो बिहेभलाई उनले बुझ्दिनन्। त्यस लगत्तै उनी हायुनको अङ्कललाई भेटेर रेस्टुरेन्टमा आगलागी भएको दिन के भएको थियो भनी सोध्छिन्, जसको जवाफमा अङ्कलले त्यो आगो इभाको कारण लागेको बताउँछन्, किनकि त्यस दिन इभाले ग्यास अन गरेर छोडेकी थिइन्। यो थाहा पाएर यहाँ इभा निकै ग्लानी महसुस गर्न थाल्छिन्, किनकि हायुन र मिन्जीको ड्याडको मृत्यु हुनुमा इभा आफूलाई दोषी मानिरहेकी थिइन्। हायुनको म्यासेज आएपछि उनी उसको ड्याडको रेस्टुरेन्ट पुग्छिन्, जहाँ हायुनले उनलाई प्रपोज गर्ने पुरै तयारी गरिसकेको थियो। यहाँ हायुनले बिहेको लागि उनलाई प्रपोज गर्छ, तर इभा उसलाई सरी भनेर रुँदै जान्छिन् र हायुनले रोक्ने कोसिस गर्दा पनि उनी रोकिन्नन्। तर अङ्कलको कल मार्फत उसले बुझिहाल्छ इभाले यस्तो किन गरिन् भनेर। त्यसैले हायुन उनलाई खोजेर आफ्नी ममको घरमा ल्याउँछ, जहाँ उसले बताउन थाल्छ कि रेस्टुरेन्टमा त्यस दिन के भएको थियो भनेर। खासमा त्यस दिन इभाले ग्यास अन त गरेकी थिइन्, तर त्यस लगत्तै हायुनले ग्यास अफ गरेको थियो। साँझमा हायुनको ड्याड दुखी हुँदै रेस्टुरेन्ट आएका थिए र आफूमाथि लागेको ऋण तिर्न नसकेपछि ड्याडले आत्महत्या गर्ने डिसाइड गरी ग्यास अन गरेका रहेछन्। तर त्यति नै बेला मिन्जीको ड्याड चोरी गर्न आएपछि चुरोट पिउन उनले जलाएको लाइटरको कारण त्यस रात आगो लागेको रहेछ। अनि रेस्टुरेन्टमा आगलागी हुनुको कारण थाहा पाएर मम पनि यहाँ सक हुन्छिन्, किनकि यो कुरा हायुनले ममलाई पनि बताएको थिएन। अब बाहिर आएर इभाले हायुनसँग प्रमिस गर्छिन् कि उनले उसको साथ कहिले छोड्ने छैनन् भनेर। अनि यही प्रमिसलाई पुरा गर्न उनले उसँग कानुनी रूपमा बिहे गरिहाल्छिन्। अब इभाको फेसन स्टोरको ओपनिङलाई देखाइन्छ, जहाँ उनले आफू र हायुनको बिहे भइसकेको बताएपछि उनीहरू त सक हुन्छन्। उता हायुनकी मम आफ्नो श्रीमान यानि कि हायुनको ड्याडको मृत्युको दोषी आफूलाई मानिरहेकी हुन्छिन्, किनकि उनी आफ्नो करियर बनाउन यति बिजी भइन् कि हायुनको ड्याडको ऋणको बारेमा उनले थाहा पनि पाइनन्। अनि यही गिल्टमा रहेकी ममको एक्सिडेन्ट हुन्छ र यसको बारेमा थाहा पाउन साथ उनीहरू हस्पिटल पुग्छन्, जहाँ ममको ज्यान बचाउन इभाले आफ्नो रगत दिन्छिन्। एकछिनमा ममलाई होस आउँछ र सधैँ आफ्नी ममले ड्याडलाई लाइक गर्दिनन् भन्ने सोचेको हायुनलाई आज बल्ल थाहा हुन्छ कि ममले पनि ड्याडलाई निकै लाइक गर्थिन्, तर त्यो माया देखाउने मौका भने पाइनन्। र आज यस्तो कुरा थाहा पाएपछि वर्षौंदेखि बिग्रिएको आमा छोराको सम्बन्ध पनि सुध्रिन्छ। एक दिन इभा र निना स्पा लिन गएका हुन्छन्, जहाँ झुक्किएर इभाले जुस पिउँदा पनि उनी मोटी हुन्नन्। त्यसैले अब उनी निनासँग एक रेस्टुरेन्टमा गएर मजाले खाना खान्छिन्, तर त्यत्रो धेरै खाना खाँदा पनि आफू मोटी नभएपछि उनी यहाँ निकै खुसी हुन्छिन्, आफ्नो रोग फाइनली निको भयो भनेर। अनि अब हायुन र इभाको बिहेलाई देखाइन्छ र कानुनी रूपमा पहिले नै बिहे भइसके पनि आज फेरि यी दुईले दुनियाँलाई साक्षी राखेर सदाको लागि एक हुन्छन्। अनि यही ह्याप्पी एन्डिङको साथमा कहानी पनि सकिन्छ।